म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो।
नमस्कार। स्थानीय संचारमा नयाँ आयाम तपाई हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। आज बिल्कुलै नयाँ विषयवस्तुहरू लिएर यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ। हामीले आज विशेष गरेर योगा थेरापीका विषयमा कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ डाक्टर आनन्द गैरे। उहाँसँग हामीले योग गरौँ निरोगी रहौँ भन्ने जुन मूल नाराका साथ हामीले कुराकानी गर्न लागिरहेका छौँ। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा।
धन्यवाद। धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि अहिले भर्खर भर्खर मेरो यो योग विषयमा पिएचडी सकेर बेङ्गलोरबाट आएको एक महिना जति भयो।
हजुर
अनि अहिले हामीले त्यही विषयलाई नेपालमा कसरी इम्प्लिमेन्टेसन गर्ने भनेर काठमाडौँमा त्यसैको सेरोफेरोमा रहेर एउटा हस्पिटलको तयारी कन्स्ट्रक्सन भइरहेको छ, त्यसैमा बिजी।
हजुर
अनि विविध अहिले अब चाडपर्व नजिकै हुनाले विभिन्न कहीँ अब टक सोहरू पनि छ यसबारेमा, कि यो नितान्त हाम्रो यो एकदमै योगा थेरापी नेपालको सन्दर्भमा एकदमै नयाँ हो होइन।
हजुर। जे होस्, योगका कुराहरू धेरै सुनिन्छन्, तर यो योगा थेरापी भनेको के हो त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
यो वास्तवमा पहिला योगा थेरापी बुझ्नुभन्दा पहिला योग के हो भन्ने कुरा हामीले सबै सर्वसाधारणले बुझ्नु जरुरी छ होइन।
हजुर
योग भनेको वास्तवमा एकदम कौर तरिकाले हेर्ने भने योग भनेको जोड्नु हो होइन।
हजुर हजुर
जोड्ने, अब के को जोड्ने भन्दा हाम्रो आत्मा र परमात्मा, जस्तो हाम्रो फिजिकल बडी मेन्टल बडीलाई हामीले स्पिरिचुअलिटी बडीसँग कसरी जोड्ने भन्ने कुरो योगले सिकाउँछ।
हजुर हजुर
अब यसलाई कसरी जोड्ने, जोड्ने त जोड्ने होइन, कसरी जोड्ने भन्दा विभिन्न साधनाबाट, साधनाको माध्यमबाट हामीले जोड्नुपर्छ। यसको लागि चाहिँ हामीले विभिन्न हाम्रा पूर्वजहरूले, ऋषिमुनिहरूले ती साधनाहरूलाई डेभलप गर्नुभएको छ, विभिन्न टेक्निकहरू छ।
हजुर
त्यसैबाट अब पतञ्जलीले अष्टाङ्ग योगाबाट गर्नुहुन्छ होइन। अब त्यसमा चाहिँ अब हाम्रो उपनिषद, हाम्रो गीतामा चाहिँ चारवटा योगको बारेमा डिस्क्राइब गरेको छ।
हजुर हजुर
त्यसैको माध्यमबाट हामीले साधनाबाट योगलाई जोड्ने। अब यसलाई अहिले चाहिँ अहिलेको सन्दर्भमा, थेरापीको सन्दर्भमा चाहिँ पहिला चाहिँ हामीले नितान्त योगलाई साधनाको रूपमा लियो। पहिला हाम्रा ऋषि मुनिहरूले, पूर्वजहरूले योगलाई साधनाको रूपमा, आफ्नो सेल्फ, आफ्नो इनर डेभलपको रूपमा लिनुभयो। तर अहिले हाम्रो विशेष गरी हाम्रो जुन म जहाँ अध्ययन गरेँ त्यो युनिभर्सिटीबाट योगलाई थेरापीको रूपमा अब विभिन्न अहिलेको जुन 21st century छ यसमा चाहिँ हाम्रो विभिन्न नन कम्युनिकेबल डिजिजहरू, नसर्ने रोगहरूको एकदम बिगबिगी रहेको छ।
हजुर हजुर हजुर
अहिले त पहिला हामीले सुनेको टिबी, एड्स, क्यान्सर होइन, यी रोगहरूको पहिला बिगबिगी थियो।
हजुर
तर अहिले चाहिँ मानिस धेरैभन्दा धेरै यो नसर्ने रोगहरूबाट एकदमै पीडित भएको अवस्था छ। त्यो रोगलाई योगा थेरापी मार्फत कसरी म्यानेज गर्ने अथवा क्योर गर्ने भन्ने विषयमा यसको बारेमा हामीले चाहिँ अहिले अध्ययन र त्यसैको सन्दर्भमा हामीले अब नेपालमा त्यसलाई कसरी आफूले अध्ययन गरेको कुरालाई कसरी इम्प्लिमेन्टेसन गर्ने र आम नेपाली सामान्य कसरी पुर्याउने भन्ने कुरा त्यही रहेको छ।
हजुर। तपाईँ यो एक दशक कोरियामा बसेर फेरि योगातर्फ किन लाग्नुभयो?
यो त्यति बेला अलिकति पहिल्यैदेखि अलिकति यो आध्यात्मतर्फ हुटहुटी त थियो होइन।
हजुर
अब किताबहरू एकदमै धेरै पढ्ने बानी पहिल्यैदेखि रहेकोले, अब त्यो त्यही संस्कारमा हुर्केकोले पहिल्यैदेखि थियो।
हजुर हजुर
अनि त्यसमा अहिले पछि यो अहिले लगभग लगभग 20 सेन्चुरीको अन्तिम अन्तिमतिर आउँदाखेरि यो योग विषय चाहिँ जहाँ मैले काम गरेँ विदेशमा, त्यहाँको जनमानसमा पनि योग एकदमै राम्रो, तपाईँहरूको यो पूर्वीय संस्कृति हो, तपाईँहरूलाई यसबारेमा के थाहा छ भनेर उनीहरूले प्रश्नहरू गर्दा आफू त्यति धेरै जानकारी नभएको, अनभिज्ञ भएको, फेरि त्यहाँ चाहिँ एकदमै योगको चाहिँ एकदमै धेरै डिमान्डहरू रहेकोले अनि सङ्गत, त्यहाँको सङ्गत जो हाम्रो सर्कल थियो त्यो सर्कलमा पनि कोरियन सर्कलहरू चाहिँ योग गर्न एकदम इच्छुक ले, त्यसैले उहाँहरूको प्रेरणा, उहाँले जुन उहाँहरूकोबाट जुन प्रेरणा मिल्यो त्यसले चाहिँ म नेपाल गएर मैले चाहिँ यो सेक्टरमा पनि केही कुरा गर्नुपर्छ भन्ने पहिलेदेखि थियो।
हजुर हजुर हजुर
अनि नेपाल आइसकेपछि हाम्रो डाक्टर हरिप्रसाद पोखरेलजी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो यस विषयमा योग तथा प्राकृतिक चिकित्साको एकदम अग्रज हो उहाँ नेपालको सन्दर्भमा।
हजुर हजुर
अनि उहाँसँग जाने, अनि त्यही सर्कल, त्यो सर्कल जुन डेभलप भयो त्यो सर्कलले गर्दाखेरि होइन अब केही नयाँ नयाँ ट्रेन्ड पढ्नु त छ, तर केही एउटा नयाँ ट्रेन्डमा नयाँ विषयमा अध्ययन गर्नाले केही फाइदा हुन्छ आफूलाई र समाजलाई, राष्ट्रलाई पनि केही फाइदा हुन्छ कि भन्ने त्यो सोच जागृत भएर अनि त्यसको लागि म अध्ययन गर्नको लागि चाहिँ फेरि त्यत्रो वर्ष विदेश काम गरेर आएपछि फेरि पनि होइन यस विषयमा चाहिँ नयाँ विषय पनि भयो नेपालको सन्दर्भमा, यस विषयलाई अलिकति केही अझै बढी जानकारी लिउँ भन्ने सन्दर्भमा बेङ्गलोर गइयो होइन।
हजुर हजुर हजुर
बेङ्गलोरमा अध्ययन 2 वर्ष मैले एमएससी गरेँ बेङ्गलोरमा। त्यसपछि फेरि त्यहाँको सर्कल कस्तो रह्यो भने म पढ्दा पढ्दै अनि अलिकति म चाहिँ त्यो मास्टर लेभलमा म गोल्ड मेडलिस्ट पनि हो।
हजुर
अनि उहाँको युनिभर्सिटीले अब तपाईँहरू अब नेपालबाट गएको भनेपछि फेरि नेपालीलाई अलिकति उहाँहरूले हेर्ने दृष्टिकोण पनि अलि अलग छ।
हजुर
त्यो आध्यात्मिक सेक्टरमा अथवा यस्तो सेक्टरमा चाहिँ उहाँहरू हाम्रो चाहिँ यहाँ शिवदेखि शिव दर्शन होइन, विभिन्न मच्छिन्द्रनाथहरूको पूर्वजहरूको यो चाहिँ एकदम आध्यात्मिक पुण्यभूमि, स्वर्गभूमि जस्तो उनीहरूले मान्छ क्या हाम्रो नेपालीलाई, नेपाललाई।
हजुर हजुर
त्यस कारण चाहिँ यो क्षेत्रबाट आएको मानिसलाई अलिकति अझै पनि अगाडि एजुकेसन सेक्टरमा अझै अगाडि थप अनुसन्धान अथवा स्टडी गर्नको लागि उहाँहरूले प्रेरणा दिने, सहयोग गर्ने हुनाले फेरि म ल ठिक छ भनेर आफूले चाहिँ पिएचडीको लागि अब आफू त्यहाँको एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रियागत रूपमा पिएचडी सुरु गरियो।
हजुर हजुर
र अहिले हालसालै एक महिना अगाडि मेरो चाहिँ स्पेसल्ली पिएचडीको थेसिस भनौँ, हाम्रो चाहिँ एकदमै रिसर्च बेस हो यो, एक्सपेरिमेन्टल भन्छ कि एक्सपेरिमेन्टल।
हजुर
मैले चाहिँ आफ्नो यो ड्रग्स जति पनि अहिलेको यङ जेनेरेसन छ, त्यो यङ जेनेरेसनले जसले दुर्व्यसनीमा फस्नु भएको छ, त्यो दुर्व्यसनीमा फस्ने मानिसलाई दुर्व्यसनीमा नफस्दै फसिसकेपछि र फसेर अब रिल्याप्स भन्छ त्यसलाई, निक्लिने अवस्थामा र निक्लिसकेपछि त्यसलाई कसरी ट्रिटमेन्ट गर्ने र योगको यसमा के असर छ, यसले कसरी यसलाई म्यानेज गर्न सक्छ योगले भन्ने विषयमा मेरो यसै विषयमा मेरो अनुसन्धान हो, त्यसै विषयमा मेरो थेसिस पनि हो।
हजुर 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 हजुर। योगले मानिसलाई के कस्ता खालका फाइदाहरू पुर्याउँछ त्यसको सन्दर्भमा नि जानकारी गराउनुहोस् न।
योग वास्तवमा योगले अहिले मुख्य रूपमा चाहिँ तिनवटा कुराहरूलाई मेन चाहिँ तिनवटा कुरा हेर्छ।
हजुर
एउटा हामीले चाहिँ बडी लेभल यो हाम्रो चाहिँ शारीरिक रूपमा चाहिँ योग गर्नाले तपाईँको शरीर चाहिँ एकदम रिल्याक्स, आराम रहन्छ योगले होइन।
हजुर हजुर
अनि अर्को दोस्रो कुरा चाहिँ तपाईँ यो हाम्रो मेन कुरा चाहिँ हामीले श्वास प्रश्वास प्रक्रिया, यो रेस्पिरेटरी सिस्टम भन्छौँ, त्यसलाई चाहिँ हाम्रो स्लो डाउन गर्छ, बिस्तारै गराउँछ।
हजुर
किनकि हामीलाई थाहा नै हुँदैन हाम्रो चाहिँ यो रेस्पिरेटरी सिस्टम जुन हामी श्वास लिने र फाल्ने प्रक्रिया छ त्यो सही तरिकाले गर्नुपर्छ भन्ने पनि हामी कतिलाई थाहा छैन।
हजुर हजुर
अब सास लिँदाखेरि हाम्रो रेस्पिरेटरीमा के हुन्छ होइन, लङ्स फोक्सोमा के हुन्छ, सास छोड्दाखेरि के हुन्छ, यी कुरा पनि हामीलाई थाहा छैन।
हजुर
त्यस कारण चाहिँ यसलाई चाहिँ हामी फेरि छिटो छिटो सास फेर्ने प्रक्रिया गर्छौँ। यो सासमा चाहिँ सबै कुरा धेरैभन्दा धेरै कुराहरू सासमा हाम्रो चाहिँ अडिएको छ।
हजुर
त्यसलाई चाहिँ कसरी चाहिँ राम्रोसँग प्युरिफिकेसन गर्ने होइन, त्यसलाई राम्रोसँग ट्र्याकमा ल्याउने भन्ने कुरो अनि सासको कुरा। तेस्रो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दा योगले चाहिँ हाम्रो दिमाग छ जुन माइन्ड, हामीले मन भन्छौँ अथवा दिमाग भन्छौँ, त्यसलाई चाहिँ काम डाउन गर्छ, यसलाई शान्त राख्छ।
हजुर हजुर
किनकि हाम्रो दिमाग वास्तवमा मङ्की माइन्ड हो होइन, बाँदर जस्तो उफ्रेको उफ्रे गर्छ। हाम्रोमा हजारौँ थट्सहरू, विचारहरू आउँछ होइन, त्यो विचारलाई कसरी शान्त गर्ने, कसरी आफूलाई जुन चाहिएको विचार, अनावश्यक विचार पनि आउँछ, जुन आवश्यक विचार हो त्यो विचारलाई कसरी एकाग्रतामा ल्याएर धारणा हुँदै ध्यानतिर ल्याउने, हामीले कसरी फोकस गर्ने, कसरी त्यसलाई डेडिकेसन गर्ने, कसरी अवेरनेस लिएर आउने भन्ने कुरो योगले सिकाउँछ।
हजुर हजुर। यो योगले मानिसलाई यो जुन चाहिँ योगा थेरापी छ नि, त्यस्तो मानिसलाई किन आवश्यक छ?
हजुर। ओहो, अहिलेको वास्तवमा पहिला मैले अघि पनि भनिसकेँ, योगा चाहिँ पहिला साधनाको रूपमा चाहिँ हामीले लियो होइन।
हजुर हजुर
अहिले आएर योगा थेरापी चाहिँ एकदमै अहिले यो इन्डियन कल्चर, स्पेसल्ली यो इन्डियाको साउथको जुन 4-5वटा स्टेट छ र युरोपियन कन्ट्रीमा र अमेरिकामा यो योगा थेरापी चाहिँ अति नै जल्दो बल्दो रूपमा फस्टाएको छ। किनकि अहिले पनि जति पनि हाम्रो नसर्ने रोगहरू छ, यो नसर्ने रोग चाहिँ एकपालि तपाईँले लायो भने जति दबाई गर्नुहोस् तपाईँलाई सन्चो हुँदैन। जस्तो सुगर, तपाईँहरू मधुमेह भन्छौँ होइन, सुगर रोग तपाईँले लगाइसकेपछि त्यो चाहिँ एकदमै अब न्यूनीकरण तपाईँलाई म्यानेज चाहिँ गर्न सक्नुहुन्छ, तर टोटल्ली तपाईँ चाहिँ त्यसबाट चाहिँ मुक्त हुन चाहिँ एकदमै गाह्रो छ।
हजुर हजुर
त्यसलाई चाहिँ योगबाट कसरी म्यानेज गर्ने, कसरी त्यसलाई क्योर गर्ने। तपाईँको अहिलेको हामीले अब रिसर्च गर्दाखेरि लगभग लगभग धेरै मानिसहरू यो रोग जो मधुमेहबाट होइन एकदमै जस्तो हाम्रो मेडिसिन जुन उहाँहरूले मेडिसिन इन्सुलिन्स लिनुहुन्छ त्यसको चाहिँ मात्रा घटाउँदै घटाउँदै योगको माध्यमबाट दैनिक आहार विहार, दैनिक तपाईँको जुन क्रिया छ होइन, दैनिक गर्ने कामहरू छ, कर्तव्यहरू छ, त्यसलाई चाहिँ सुधारेर एउटा लाइफस्टाइल चेन्ज गरेर अनि आसना योगको माध्यमबाट हामीले एकदमै धेरै त्यसको एकदमै राम्रो रिजल्ट छ।
हजुर
अनि त्यसपछि हाइपर टेन्सनमा होइन, जस्तो अहिले त एकदमै धेरै मान्छेको बिपीहरू बढ्ने त्यो हाइपर टेन्सन छ।
हजुर
अब एकदमै योगाको एकदमै राम्रो असर स्ट्रेस, तनाव, नेपाली अब सबैलाई तनाव छ होइन, तपाईँ हामीलाई पनि आफ्नो सेक्टरमा तनाव छ, तर त्यो तनावलाई कसरी कम गरेर कसरी म्यानेज गर्ने भन्ने कुरो योगा मेडिटेसनबाट चाहिँ हामीले चाहिँ एकदमै राम्रो यसको रिजल्ट छ।
हजुर हजुर।
यो युवा अवस्थामा तपाईँ योगातर्फ लाग्नुभयो, कतिपय युवाहरूले यसको विषयमा जानकारी नै छैन, तर तपाईँ यो अहिलेको जेनेरेसनमै युवा अवस्थामै योगतर्फ किन लाग्नुभयो?
यो मैले अघि भनिसकेँ होइन, सङ्गतम जायते फल, सङ्गत बिनाको फल हुन्छ होइन।
हजुर हजुर
यो हाम्रो एउटा पहिलेदेखिको अलिअलि तपाईँमा भित्रमा चाहिँ क्युरियोसिटी चाहिँ हुनुपर्छ होइन।
हजुर
तपाईँले जस्तो अब तपाईँको मनले अथवा दिमागले के खोजिरहेको छ, वास्तवमा मैले के खोजिरहेको छु भन्ने कुरो बुझ्नु चाहिँ अहिले जरुरी छ होइन।
हजुर
कतिपय हामी अहिलेको जेनेरेसनमा चाहिँ अहिलेको जेनेरेसनलाई होइन आफूले गर्न सक्ने क्यापासिटी के हो, आफूले खोजेको के हो, आफ्नो दायित्व के हो, त्यही भुलिरहेको अवस्था छ।
हजुर
र तपाईँको इन्ट्रेस्टको विषय पनि के हो, यसले पनि एकदमै तपाईँलाई माने राख्छ, यसले इन्ट्रेस्टले पनि होइन।
हजुर हजुर
त्यसमा मेरो इन्ट्रेस्ट चाहिँ अलिकति यता आध्यात्मिकतिर रहेको हुनाले यो सेक्टरसँग यो लिङ्क छ होइन योगा चाहिँ।
हजुर हजुर
अब त्यस कारण चाहिँ अहिले हामीले चाहिँ योगामा के गरेका छौँ भन्दा best of the West and the best of the East भन्छ कि यो पूर्वीय संस्कृतिमा हाम्रो जुन योगाहरूदेखि लिएर सम्पूर्ण साधनाहरू छ, अनि पश्चिमको चाहिँ आधुनिकता, त्यसलाई कसरी बेस्ट दुई उताको पश्चिमको बेस्ट र पूर्वको बेस्टलाई कसरी कम्बाइन गरेर हामीले राम्रो रिजल्ट दिने भनेर यही रिसर्च बेस सबै योगा थेरापी अहिले जुन छ यो चाहिँ रिसर्च बेसमा चाहिँ विथ इभिडेन्स भन्छ होइन, रिसर्च बेसमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अगाडि बढाउने कोसिस गरिरहेका छौँ।
हजुर हजुर हजुर। यो पछिल्लो समयमा नेपालको युवाहरूलाई यसो हेऱ्यो भने विभिन्न कुलतमा फसेको छ। यहाँले अघि पनि भन्नुभएको थियो, विभिन्न जुन तीन चरण बताइसक्नु भएको छ कुलतको सन्दर्भमा, यसको यो फसिसकेपछि समाचारहरू धेरै पनि आइरहेका छन्।
हो
योगको माध्यमबाट उनीहरूलाई चाहिँ कसरी परिवर्तन गर्न सकिन्छ, यहाँ त अब त्यसैमा थेसिस गर्नुभएको छ, त्यसैमा रिसर्च गर्नुभएको छ, यहाँले कस्तो खालको अवस्था पाउनु भएको छ त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
हो अवश्य अवश्य। यो एकदमै अहिलेको अवस्थामा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ, किनकि यङ जेनेरेसन भनेको त हाम्रो भोलिको कर्णधारहरू हुन् होइन।
हजुर
यसलाई चाहिँ कसरी आफ्नो बाटोबाट भड्किन नदिनु होइन, दुर्व्यसनीमा फस्न नदिनु भन्ने कुरा महत्त्वपूर्ण रहन्छ। र यसलाई हामीले योगबाट कसरी उहाँहरूलाई चाहिँ अलिकति त्यसबाट छुटकारा पाउनलाई कसरी मद्दत गर्छ भन्ने कुरो मेरो स्पेसल यसै विषयमा पनि मेरो थेसिस भएको हुनाले म यो मेरो रिसर्च चाहिँ नेपालमा, नेपाल काठमाडौँ र ललितपुर भक्तपुरमा चाहिँ अहिले तपाईँलाई एउटा जानकारी, यो दुःखद खबर हो हुन त 260वटा रिह्याब सेन्टर छ होइन, जहाँ दुर्व्यसनीहरूलाई रिह्याब गरिन्छ।
हजुर हजुर
मैले चाहिँ लगभग 210वटा रिह्याब सेन्टरमा पुगेर मेरो त्यहाँको आफ्नो एउटा रिसर्चको छुट्टै एउटा पार्ट पनि थियो, उहाँहरूलाई अब कसरी अवेरनेस गर्ने होइन, उहाँहरू किन कुलतमा फस्नुभयो होइन, उहाँहरू वास्तवमा कति एजबाट कुलत फस्नु, उहाँको घर आएपछि पारिवारिक अवस्था के छ, किन उहाँ त्यस्तो हुनुभयो, यी कुराहरूलाई हामीले जुन अध्ययन गऱ्यौँ, सूक्ष्म तरिकाले अध्ययन गरेर त्यसको चाहिँ अब निर्कुल निकाल्दाखेरि हामीले कसरी त्यहाँ फर्स्ट फेजमा के पायौँ भने तपाईँ एउटा त मेन कुरा चाहिँ सङ्गत, सङ्गतले गर्दा तपाईँ जो कोही पनि जस्तो 12 टिन एजमा जब मान्छे लाग्छ त्यसपछि उसको सङ्गत के छ, सङ्गत चाहिँ एउटा मेन फ्याक्टर चाहिँ सङ्गत रह्यो होइन।
हजुर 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 हजुर
त्यो कुलतमा फस्ने एउटा सङ्गत छ, साथीभाइ हुन्छ अथवा घरको साथीभाइ, अब होस्टेल लाइफ होला, अब हाम्रो गाउँघरमा हिँड्ने साथीभाइको सङ्गत के छ होइन। अब सुरुवात चाहिँ अब हाम्रो सुरुवात केबाट देखियो भन्दा हाम्रो नेपालको सन्दर्भमा चाहिँ सुरुवात अब खैनी अनि चुरोटबाट सुरुवात गरेर अनि गाँजा हुँदै हुँदै अब विभिन्न तरिकाको अब थुप्रै तरिकाको दुर्व्यसनीहरूमा फसेको पाइयो।
हजुर हजुर
अब योगले यसमा के गर्छ त होइन, योगले भन्नुभन्दा पनि अझ अगाडि चाहिँ हाम्रो परिवारको दायित्व के छ भन्ने कुरो इम्पोर्टेन्ट देखिएको छ हाम्रो रिसर्चमा।
हजुर
परिवारले आफ्नो जुन मानिसको टिनेजमा युवाहरू होइन, युवा युवती टिनेजमा प्रवेश गर्छ, त्यसपछि उहाँहरूलाई कसरी हामीले मोटिभेट गर्ने होइन, इन्भाइरोमेन्ट कस्तो इन्भाइरोमेन्ट क्रिएट गर्ने, कस्तो स्कुलिङ कस्तो गर्ने, अब त्यसमा अलिकति आवश्यक काउन्सिलिङ छ भने पनि कस्तो काउन्सिलिङ गर्ने, यी कुराहरू चाहिँ इम्पोर्टेन्ट रह्यो।
हजुर
अब यसलाई मैले योगमा के जोड्न चाहन्छु भने योगको फर्स्ट स्टेज भनेको तपाईँले योग गरिसकेपछि तपाईँको माइन्ड दिमाग शान्त रहन्छ होइन, अनि तपाईँले दिमागलाई कन्ट्रोल गर्न सक्नुहुन्छ कि मैले के गर्ने, के गर्दा सही हुन्छ, के गर्दा गलत हुन्छ, म कुन बाटोमा हिँड्दा सही बाटो हो भन्ने कुरो योगको माध्यमबाट विभिन्न टेक्निक्सहरू छ, त्यो टेक्निक्सको माध्यमबाट हामीले चाहिँ उहाँहरूलाई काउन्सिलिङ गरेर योगको अवेरनेस जागरण गरेर होइन, योगको फाइदाहरू यो हो, तपाईँको भविष्यको लक्ष्य यो हो, तपाईँ यसबाट नभड्किनुहोस् भनेर विभिन्न योगको जुन साधनाहरू छ होइन, अब विभिन्न टेक्निकहरू छ, प्राणायामहरू छ, मेडिटेसन ध्यानहरू विधिहरू छ, अनि काउन्सिलिङ योगिक काउन्सिलिङहरू छ।
हजुर हजुर
ती काउन्सिलिङहरूको माध्यमबाट हामीले सुरुमै उहाँहरूलाई चाहिँ त्यो सेक्टरमा जानुबाटै मेन कुरो रोक्नु त्यो जरुरी छ एउटा कुरा।
हजुर। डाक्टर साहब, तपाईँ यसरी यो एउटा युवा पुस्तालाई सचेत गराउने, सँगसँगै अभिभावकहरूलाई सचेत गराउने यो अहिलेको अवस्थामा युवा व्यक्तित्वले चाहिँ एउटा अभियान थालनी गर्नुभएको छ, कस्तो अनुभूति हुन्छ त्यो जुन चाहिँ आफूले प्रशिक्षण दिन पाउँदा, त्यो अभियानमा चाहिँ आफूले त्यो अभिभावकहरू जुन चाहिँ कुलतमा फँसेका युवाहरू छन् तिनीहरूलाई जागरण अभियानमा गएर त्यो विषयवस्तुहरू प्रस्तुत गर्दा कस्तो अनुभूति हुन्छ?
हो, सुरुमा त अहिले यो योग भनेको के हो भनेर बुझाउनै अलि अप्ठ्यारो छ पहिला कुरा होइन, किनभने हामी धेरैलाई यो कुरा अलिकति थाहा नै छैन, नयाँ नयाँ विषय पनि हो। तर अहिले चाहिँ सबैको घर घरमा चाहिँ योग भन्ने कुरो चाहिँ सबैलाई थाहा छ। अहिले चाहिँ आएर चाहिँ विभिन्न टेलिभिजनहरू, रेडियोहरू सबैमा, अब पत्र पत्रिकाहरू होइन, तपाईँहरूको यस्तो च्यानलहरूमा चाहिँ यसको बारेमा धेरैभन्दा धेरै एडभर्टाइजहरू, न्युजहरू आइरहेको छ। त्यस कारण मानिसलाई चाहिँ योग भन्नाले योगले राम्रो गर्छ हामीलाई भन्ने थाहा छ, तर उहाँहरूलाई चाहिँ योग गराउनलाई अलिक समस्या भइरहेछ अझै पनि। अब मानिसले बिस्तारामा रहेर सिरकभित्र चाहिँ योग राम्रो भन्न सक्छ अहिले, तर त्यो सिरकभित्रबाट खाटबाट उठेर तल योग गर्ने जुन म्याट हुन्छ त्यहाँसम्म लिएर आउन चाहिँ मानिसलाई अझै पनि हामीलाई अवेरनेस जरुरी छ होइन। त्यसलाई चाहिँ अब गर्नु कसरी छ होइन, कसरी गराउने। अनि अहिले नेपालको सन्दर्भमा चाहिँ योग प्रशिक्षकहरू पनि एकदमै कम हुनुहुन्छ, नयाँ विषय हो। त्यस कारण चाहिँ यसलाई चाहिँ कसरी हामीले चाहिँ मोटिभेसनल गरेर, अनि मैले विभिन्न ठाउँमा यसरी टक सोहरू गर्दा अथवा हाम्रो गार्जेन्सहरू, स्टुडेन्ट्सहरूको अगाडि चाहिँ योगाको बारेमा, योगाको अवेरनेस गर्दा रेस्पोन्स त एकदमै राम्रो छ। त्यसलाई चाहिँ कसरी उहाँहरूले इम्प्लिमेन्टेसन गर्नुभएको छ अथवा उहाँहरूलाई त्यो मेन पावर उपलब्ध छ कि छैन होइन, त्यो कुराले चाहिँ अति नै महत्त्व राख्छ। अनि फेरि सही गाइडेन्स, तपाईँले चाहिँ अब कस्तो खालको एकाडेमिक टिचरहरूबाट गाइडेन्स लिनु पनि जरुरी छ होइन। अहिले त 15 दिन, 1 महिना, 2 महिनाको टिचरहरू पनि धेरै हुनुहुन्छ, तर उहाँहरूलाई चाहिँ एकदम कोर नलेज थाहा नहुन पनि सक्छ। त्यस कारण मैले के आह्वान गर्छु भने सकभर तपाईँहरूले चाहिँ योगा अथवा योगा थेरापी, मेडिटेसन लिँदाखेरि चाहिँ एउटा राम्रो प्रपर एकाडेमिक टिचरहरूबाट लिनुभयो, प्रशिक्षक गुरुहरूबाट लिनुभयो भने तपाईँलाई अझ फाइदा हुन्छ। किनकि योगको फाइदा मात्रै होइन, यदि तपाईँले त्यसलाई मिसयुज गर्नुभयो भने बेफाइदाहरू पनि धेरै छ। त्यस कारण चाहिँ यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट, यसका लिमिटेसनहरू धेरै छ, कन्ट्राडिक्टरीहरू धेरै छ। त्यस कारण चाहिँ तपाईँले चाहिँ एकदमै राम्रो तरिकाबाट, सही तरिकाबाट, सही गुरुबाट सही दीक्षा शिक्षा लिनु अति नै आवश्यक।
डाक्टर साहब, तपाईँले यो एउटा अभियान सुरु गर्नुभएको छ, नयाँ विषयवस्तुहरू अभियान सुरु गर्नुभएको छ। अब यसलाई देशव्यापी रूपमा बनाउने अभियानमा यहाँले कस्तो खालको गुरु योजना अर्थात् नै भावी योजना बनाउनु भएको छ?
अहिले तपाईँहरू हामी सबैको एउटा खुसीको कुरा हो, किनभने नेपाल त्रिभुवन युनिभर्सिटीले अब एक महिने कोर्स सबै हामी सबैको पहलमा अनि एक महिने कोर्स, एक वर्षे कोर्स डिप्लोमा, योगामा डिप्लोमा भन्ने अब अहिले सुरु गर्दैछ। अनि अर्को नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत हाम्रो यो वाल्मीकि विद्यापीठ भन्ने छ यहाँ काठमाडौँमा, त्यहाँ पनि 6 महिने योगा क्लासहरू भइरहेको छ होइन। सुरुवात त हामीले एकैचोटि ठुल्ठुलो एकाडेमिक कोर्स भन्दा पनि सुरुवात चाहिँ सानो सानो कोर्सबाट जागरुक गराएर मानिसलाई कसरी त्यसमा चाहिँ आकर्षण गर्ने होइन, उनीहरूले कसरी बुझ्नु त पर्यो पहिला होइन, तपाईँले योग भनेको के हो भने बुझ्नु पर्यो, त्यसको भविष्य के छ पढेर मात्रै। अहिले हामी फेरि सबै धेरैजसो लोवर क्लास र मिडल क्लासको परिवारमा हुर्केको मानिसहरू, हामी सर्भाइभ कसरी भविष्यमा सर्भाइभ गर्ने, योग गर्ने मित्रले हामीले भोलि बिहान सर्भाइभ गर्न सकिन्छ कि सकिन्न, यी कुराहरू पनि हामीले बुझाउनु जरुरी छ। र योगको डिमान्ड के छ भविष्यमा, यी कुराहरू पनि बुझाउन जरुरी छ। अनि अहिले चाहिँ हामीले चाहिँ अब बिस्तारै यसको अब नेपालमै हस्पिटल सुरुवात गर्दैछौँ। पहिलो फर्स्ट पूर्वाधार, किनभने पहिला हामीले यस्तो गर्न लागेको हो भनेर नदेखाइकन त मान्छेले विश्वास गर्दैन होइन। पहिला उस गएर त्यहाँ अनुभव लिनु पर्यो, उसले फिल गर्नु पर्यो, अनि त्यसबाट उसले फाइदा कति लिन्छ त्यो कुरा पनि उसले बुझ्नु पर्यो। त्यसपछि बल्ल प्रचार त हुन्छ मान्छेलाई, अनि त्यसको चाहिँ रिजल्ट कस्तो छ त्यो कुरा पनि बुझ्नु पर्यो। त्यसपछि चाहिँ बिस्तारै हामीले अहिले सुरुवात गर्दैछौँ। सबै अब गभर्मेन्ट तर्फबाट अनि प्राइभेट सेक्टरबाट योगलाई चाहिँ अब अहिले त एकदमै बुम छ होइन। इन्डियाको सन्दर्भमा मोदीजी जब प्रधानमन्त्री हुनुभयो, उहाँले चाहिँ योगलाई चाहिँ एकदमै बुम छ। संयुक्त राष्ट्र सङ्घले पनि यसलाई 21 जुनलाई चाहिँ अब विश्व योग दिवस भनेर अब संसारभरि सबैभन्दा बढी देशमा योगलाई मनाइँदैछ, नेपालमा पनि मनाइन्छ होइन। यस एकदमै राम्रो पोजिटिभ भाइब्स त छ, तर पनि अझै पनि धेरै कामहरू गर्न बाँकी छ। बल्ल हामी चाहिँ अब यो योगको चाहिँ पहिला पुरानो पुस्ताहरू त हुनुहुन्छ, अब नयाँ यङ पिँढीमा चाहिँ हामी पहिलो पहिलो पुस्ता हो र हाम्रो चाहिँ जिम्मेवारी एकदमै धेरै छ जस्तो लाग्छ मलाई, र हामी त्यही अनुसार काम गरिरहेका छौँ।
यो योगको विषयमा अध्ययन गर्न चाहने विद्यार्थीहरूका लागि के कस्तो खालको प्रावधान छ, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस्।
यस्तो के छ भने पहिला त तपाईँले योग के हो, योगले मलाई के गर्छ, योग गर्दाले के के फाइदा बेफाइदाहरू छ भनेर आउटलाइन्स र तपाईँको रुचि इन्ट्रेस्टको विषय हुनु पर्यो होइन। किनकि यो अलिकति यो साधनासँग जोडिएको छ योग भन्ने कुरा, साधनासँग जोडिएको हुनाले अनि तपाईँले चाहिँ एक्कासी योगमा गएर तपाईँलाई बिहानदेखि नै बेलुकासम्म एकदमै बिजी लाइफ हुन्छ, साधनाको लाइफ हुन्छ, सात्विक लाइफ हुन्छ होइन। त्यहाँ अब सबै कुरा जस्तो हामी जुन कल्चरमा हुर्क्यौँ त्यो कल्चरभन्दा नितान्त योगिक लाइफ हुन्छ। त्यस कारणले त्यो अलिकति प्रब्लम त हुन्छ हामीले, तर चाहिँ जब तपाईँको इन्ट्रेस्ट जाग्छ, तपाईँलाई भोक जाग्छ कि म योगी बन्ने हो अथवा यसमा मेरो करियर छ, यसमा मेरो एकाडेमिक करियर पनि छ, फ्युचर यसैमा छ भने जब बुझ्नुहुन्छ, त्यसपछि तपाईँ चाहिँ अहिलेको सन्दर्भमा चाहिँ नेपालको सन्दर्भमा चाहिँ 6 महिने कोर्स वाल्मीकि कलेजमा छ, अनि गएर 1 वर्ष अहिले डिप्लोमा चाहिँ ब्याचलर गरिसकेपछि त्रिभुवन युनिभर्सिटीमा पनि अहिले केन्द्रीय उहीँ पनि गर्दैछ। त्योभन्दा बाहिर एकाडेमिक रूपमा अझ बाहिर तपाईँलाई चाहियो भने जस्तो हामी हामी गएर चाहिँ इन्डियाको बेङ्गलोर भन्ने सिटीमा यसको चाहिँ युनिभर्सिटी नै छ, स्वामी विवेकानन्द योगा युनिभर्सिटी भन्ने छ त्यहाँ होइन। त्यहाँ चाहिँ तपाईँको योगको ब्याचलर, मास्टर, एमडी अनि त्यसपछि गएर पिएचडीको लेभलमा पनि अनुसन्धान कसरी योगले चाहिँ हामी मानिसको लागि उन्नत अथवा स्वस्थ रहन काम गर्छ, विभिन्न आसनाहरू कुन आसनाले कुन पर्टिकुलर डिजिजलाई राम्रो इम्प्याक्ट गर्छ, इम्प्याक्ट छ भनेर त्यसको अनुसन्धान गरेर रिसर्च गरेर त्यसलाई हामीले चाहिँ बजारमा भनौँ हस्पिटलहरूमा लागू गर्दैछ। इन्डियाको सन्दर्भमा अथवा युरोपको सन्दर्भमा त योगको एकदम विश्वव्यापी व्यापक छ होइन। नेपालमा पनि यसलाई चाहिँ हामीले एकदमै जागरुक गर्न जरुरी छ। यदि कोही त्यस्तो इच्छुक विद्यार्थीहरू हुनुहुन्छ अथवा अभिभावकले आफ्नो छोराछोरीलाई पढाउन योग चाहनुहुन्छ भने बेङ्गलोरमा योगा युनिभर्सिटी छ, त्यहाँ ब्याचलर अथवा master level, bachelor academic course बकाइदा इन्डियाको युजिसीबाटै लाइसेन्स ऊबाट प्राप्त मान्यता प्राप्त युनिभर्सिटी हो। अनि नेपालमा आएर त्रिभुवन युनिभर्सिटीले तपाईँको मान्यता प्राप्त इक्विभ्यालेन्ट गर्छ होइन। तपाईँ एज अरू मास्टर, अरू विषयमा master, commerce, arts, management, science पढे जस्तै तपाईँले एज it is तपाईँले इक्विभ्यालेन्ट हुन्छ। अनि तपाईँले आफ्ना सन्ततिलाई, अनि यसको अर्को एउटा कुरा थप्न चाहन्छु कि यसको विश्वव्यापी चाहिँ डिमान्ड अति नै छ। अब हाम्रो युनिभर्सिटीको एउटा उदाहरण दिन्छु। हामी अहिलेसम्म 41 जना पास आउट भयो, कोही ब्याचलर लेभलमा, कोही मास्टर लेभलमा, अब पिएचडी त नेपालको सन्दर्भमा अहिले म मात्रै हो होइन। हामी पास आउट भयो, नेपाल आएर जागिर गर्ने, नेपाल आएर योगाको बारेमा विकास गर्ने भनेको हामी 2-3 जना मात्रै बाँकी छौँ, ताकि हामी चाहिँ बाहिर जान नचाहेर नेपालमै केही गरौँ। किनकि हामी सबै उहाँहरू 39 जना जति बाहिर गइसक्नुभयो विदेशतिर, उहाँहरू विदेशमा अति नै डिमान्ड छ, उहाँले पर मन्थ धेरै नै स्यालेरी छ उहाँहरूको योगा स्यालेरी होइन। त्यसै कारण चाहिँ हामीले चाहिँ नेपालमा आएर यदि हामी सबै विदेश गइयो भने त यो नेपालमा कसले डेभलप गर्ने होइन। हाम्रो जुन योगा थेरापी भन्ने विषय छ, नयाँ विषय छ, यसलाई चाहिँ नेपालमा पनि केही न केही इम्प्लिमेन्टेसन गर्नुपर्छ भन्नेले हामी 2-3 जना चाहिँ नेपाल छौँ। अब म चाहिँ स्थायी रूपमै नेपाल रहने मेरो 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 एकदम गुरु योजनै हो, बाहिर नजाने भन्ने होइन। नत्र फेरि बाहिर सबै गयो भने त अब कसले विकास गर्ने, यसको डेभलप पनि गर्नु जरुरी छ। अब अरू साथीहरू पनि 1-2 जना चाहिँ आउनु भएको छ, अब हेरौँ उहाँहरू पनि अब विदेशतिर। फेरि हाम्रो नेपालको सन्दर्भमा योगाको अलि धेरै स्कोप छैन होइन, फेरि हामी how to survive पनि गर्नु छ। त्यस कारण चाहिँ अब उहाँहरूलाई पनि अब सकभर मोटिभेसन गरेर नेपालमै केही गरौँ भन्ने कुरा त छ। अब हेरौँ अरू साथीहरू बाहिर गइसक्नु।
जे अरू बाहिर गए पनि यहाँले नेपालमै बसेर आफ्नै देश जन्मभूमिमा चाहिँ सेवा गर्ने प्रण गर्नुभएको।
यो चाहिँ किनभने पहिला पनि म विदेश बसेको हुनाले होइन, अब जति विदेश बसे पनि यहाँ आउँदाखेरि त तपाईँ चाहिँ ब्ल्याङ्कै हुनुहुन्छ होइन। त्यस कारण चाहिँ अब फेरि विदेश किन जाउँ, फेरि नयाँ विषय पनि भयो नेपालको सन्दर्भमा, अनि हामीले सुरु नगरे कसले सुरु गर्ने होइन, अहिले नगरे कहिले गर्ने होइन। त्यस कारण चाहिँ हामीले चाहिँ अब यसलाई चाहिँ नेपालमै सुरु गरौँ। अब समय लाग्छ होइन, किनकि यो नयाँ हो, जे कुरा पनि नयाँ कुरो बुझ्न बुझाउन त्यसलाई त्यो व्यवहारमा आउन अलिकति समय त लाग्छ।
जे सङ्घर्षका बावजुद पनि यो अभियानमा लागि
या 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 छ एकदमै छ। हामी चाहिँ एकदम जुझारु रूपमै लागेका छौँ। हाम्रो टिम भनौँ न, एउटा टिम छ होइन, डक्टरहरूको टिम छ। अनि हाम्रो अब अलिकति गभर्मेन्टले पनि हामीलाई सायद अलिकति हेल्प पनि गरिरहेको छ होइन, लोकल लेभलमा पनि कसरी हुन्छ यसलाई अगाडि। यो त अब मेन कुरो अहिलेको सन्दर्भमा तपाईँ दबाई खानुभन्दा अल्टरनेटिभ मेडिसिन होइन, अल्टरनेटिभ मेडिसिनलाई कसरी युज गरेर बिना औषधि होइन कसरी ट्रिटमेन्ट गर्ने, विभिन्न नसर्ने रोगलाई कसरी ट्रिटमेन्ट गर्ने भन्ने कुरा जुन छ, त्यसको लागि चाहिँ हामीले चाहिँ जब मानिसले बुझ्छ होइन, उसले चाहिँ ए मैले औषधि खाएर मात्रै हुँदो रहेनछ, यसबाहेक अर्को ट्रिटमेन्ट, अर्को उपचार पद्धति पनि रहेछ कि बिना औषधि कसरी हामीले हाम्रो शरीरमा रहेको रोगहरूलाई एकदमै जरैदेखि फाल्न सकिन्छ। जस्तो अल्टरनेटिभ मेडिसिन भन्छ, योगा, नेचुरोपेथी, प्राकृतिक चिकित्सा, आयुर्वेद, युनानीहरू छ। यो अलि नेपालमा त्यति डेभलप छैन युनानीहरू, इन्डियाको सन्दर्भमा छ। नेपालको सन्दर्भमा चाहिँ योगा, अकुप्रेसर होइन, अकुपञ्चर, त्यसपछि गएर फिजियोथेरापी, अनि त्यसपछि गएर हाम्रो आयुर्वेद, नेचुरोपेथी भनेको प्राकृतिक चिकित्सा, कसरी यसलाई चाहिँ कम्बाइन होलिस्टिक एप्रोचबाट कसरी अगाडि बढाउने भन्ने कुरामा हाम्रो अलिक बृहत छलफल र त्यसैमा पनि कार्यहरू भइरहेको छ। अब लगत्तै तपाईँहरूले यसको रिजल्ट पनि चाँडोभन्दा चाँडो पाउनुहुन्छ। यो त्यति साह्रो चाहिँ अब नयाँ सब्जेक्ट भयो भने त्यति महँगो पनि छैन, यो पद्धति त्यति महँगो छैन। स्पेसल्ली यो चाहिँ जस्तो पार्किन्सनहरू, स्ट्रोकहरू भएको मानिसहरू जति पनि हुनुहुन्छ, उहाँहरूलाई आफ्टर त्यो भइसकेपछि त्यसलाई कसरी रिहाब गर्ने होइन, त्यसमा अनि दुर्व्यसनमा फसेकोलाई कसरी रिहाब गर्ने, अनि तपाईँ चाहिँ विभिन्न नसर्ने रोगहरू जस्तै डायबिटिज, मधुमेह, अनि माइग्रेन भन्ने त तपाईँको यो जस्तो टाउको यता आधा पार्ट दुख्ने आधा यो चाहिँ सन्चो हुँदैन औषधि खाएर, यसलाई कसरी हामीले चाहिँ यो पद्धति अल्टरनेटिभ मेडिसिनबाट कसरी ठिक गर्ने होइन। अनि त्यसपछि तपाईँको आस्थामा दमको रोगीहरू हुनुहुन्छ।
हजुर
अहिले चाहिँ एकदमै धेरै चाहिँ यो घुँडाहरू दुख्ने, तपाईँको युरिक एसिडहरूको प्रब्लम होइन, नसाहरू च्यापिने रोगहरू छ होइन।
हजुर हजुर
ब्याक पेन भन्छ हाम्रो पछाडिको ब्याक पेन, स्पाइनल कर्डमा जुन प्रब्लमहरू आउँछ, डिस्क प्रब्लमदेखि लिएर सर्भाइकल प्रब्लमहरू जति पनि छ होइन, लोवर ब्याक पेनको प्रब्लमहरू छ, त्यसलाई कसरी म्यानेज गर्ने विदाउट मेडिसिन।
हजुर हजुर हजुर
औषधि तपाईँलाई अचम्म लाग्ला कि मेडिसिन नखाइकन औषधि नलिकन कसरी सन्चो हुन्छ होइन, कसरी आराम मिल्छ।
हजुर
तर यो एकदमै एकदमै इफेक्टिभ ट्रिटमेन्ट हो विदाउट मेडिसिन। यसलाई अल्टरनेटिभ मेडिसिन भन्छ। त्यो मेडिसिन एलोपेथीको अल्टरनेटिभ भएर यसलाई हामीले अल्टरनेटिभ मेडिसिन भनेको होइन।
हजुर
यसमा चाहिँ अलिकति समय चाहिँ लाग्छ। जस्तो तपाईँले अहिले टाउको दुखो ज्वरो आयो, भर्खरै सिटामोल लिनुहुन्छ होइन, सिटामोलले तपाईँले आधी घन्टापछि उसले रियाक्सन गर्छ, ठिक हुन्छ। तर यो हाम्रो पद्धतिमा चाहिँ अलिकति समय चाहिँ लाग्छ होइन, किनकि यो यसले चाहिँ जरैदेखि फाल्ने कुरा हो।
हजुर हजुर
तपाईँलाई एकपालि यो औषधि ट्रिटमेन्ट गरेपछि बिना औषधि यसले चाहिँ जरैदेखि तपाईँलाई चाहिँ यसको निर्मूल पार्न सहयोग गर्छ। अलिकति समय चाहिँ लाग्छ तपाईँलाई, तर तपाईँले चाहिँ एकपालि तपाईँले यो ट्रिटमेन्ट लिइसकेपछि तपाईँ चाहिँ जिन्दगीभर आनन्द रहनुहुन्छ।
हजुर
अनि यो ट्रिटमेन्टको साथसाथै तपाईँको लाइफ साइकल, लाइफ स्टाइल, जीवन पद्धति, खानपिनदेखि लिएर आहार विहारका कुराहरूदेखि लिएर तपाईँको बिहानको जुन दिनचर्या हुन्छ अथवा ऋतुचर्याहरू होइन, बिहान उठेदेखि बेलुका तपाईँ आराम गर्ने बेलासम्म के तपाईँको सोच, एउटा मेन कुरा त अहिले चाहिँ अझ डेभलप भएको यो पोजिटिभ साइकोलोजी भन्ने छ, हेर्नुहोस्, यहीसँग रिलेटिभ हो।
हजुर हजुर
तपाईँले कस्तो सोच राख्नुहुन्छ, नेगेटिभ थट्स हो कि पोजिटिभ थट्स हो कि होइन, त्यसले पनि तपाईँको जुन हाम्रो जुन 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 डेली लाइफ स्टाइल छ, हाम्रो जुन जुन रोग डिजिज सम्बन्धी कुराहरू छ, यसले पनि धेरै तपाईँलाई असर गरेको हुन्छ।
हजुर
त्यस कारण चाहिँ हाम्रो नित्य सोचाइ पनि जरुरी छ।
हजुर
अनि मेन कुरा चाहिँ हाम्रो अहिले चाहिँ अहिलेको विश्वको यो 21st सेन्चुरीमा चाहिँ तनाव, स्ट्रेस भनिन्छ होइन।
हजुर
स्ट्रेस तपाईँले कसरी म्यानेज गर्ने? स्ट्रेस त सबैलाई हुन्छ, एउटा पोजिटिभ स्ट्रेस हुन्छ, एउटा नेगेटिभ स्ट्रेस हुन्छ। अहिले मलाई पनि केही न केही स्ट्रेस त छ, तपाईँले यहाँ इन्टरभ्यू दिइरहेको छ होइन, त्यो पोजिटिभ स्ट्रेस हो।
हजुर
तर पोजिटिभ स्ट्रेस त राम्रो हो, तर नेगेटिभ स्ट्रेसलाई कसरी how to manage, कसरी कन्ट्रोल गर्ने भन्ने कुरो योगाको, योगा थेरापीको होइन, मेडिटेसनको माध्यमबाट अथवा अरू अल्टरनेटिभ मेडिसिनको माध्यमबाट कसरी त्यसलाई म्यानेज गरेर कसरी हामीले how to focus होइन, कसरी आफ्नो काममा आफ्नो गोलमा कसरी एचिभ गर्न सकिन्छ भन्ने कुरा योगा थेरापी अथवा योगाको माध्यमबाट हामीले यसलाई चाहिँ सिकाइन्छ।
हजुर
तपाईँहरू पनि एकदमै स्ट्रेस हुनुहुन्छ भने कसरी स्ट्रेसलाई कुल डाउन गरेर गर्ने, अब अरू विभिन्न रोगहरू, नसर्ने रोगहरूलाई कसरी चाहिँ यो अल्टरनेटिभ मेडिसिन योगा थेरापीको माध्यमबाट कसरी यसलाई सन्चो गर्ने भनौँ न, म्यानेज गर्ने भन्नेमा तपाईँहरू इच्छुक हुनुहुन्छ, त्यस्तो हुनुहुन्छ भने तपाईँ हामीसँग होइन अथवा हाम्रो जुन च्यानल, जुन हाम्रो टिमहरू छ उहाँबाट तपाईँले परामर्शदेखि लिएर उपचार सबै कुरा तपाईँले लिन सक्नुहुन्छ।
हजुर
अहिलेको सन्दर्भमा चाहिँ हामीले यसलाई काठमाडौँमा मात्रै फोकस गरिएको छ है, पछि बिस्तारै नेपाल बाहिर पनि।
हजुर। डाक्टर साहब, तपाईँले एउटा जुन नेपालमा एउटा मातृभूमिमा सेवा गर्ने एउटा जुन सङ्कल्प गरेर आफ्नो सिप र दक्षतालाई यहाँ लगानी गर्दै हुनुहुन्छ र यो नेपालका सञ्चार माध्यमहरूले, मिडियाहरूले कसरी सहयोग गर्दै हुन्थ्यो भन्ने लागेको छ?
यस्तो छ, यो अहिले के छ भने सहयोग त अब जस्तो तपाईँहरू जस्तो मिडिया हुनुहुन्छ, अब धेरै मिडियाहरूमा यो नयाँ सब्जेक्ट हो होइन।
हजुर हजुर
पहिला कुरो त उहाँहरूले पनि यसको आवश्यकता छ भन्ने कुरो बुझ्नु जरुरी छ होइन।
हजुर
त्यसपछि चाहिँ त्यो बुझ्नु जरुरी छ। त्यसपछि चाहिँ अब मिडिया पर्सनहरूले होइन अब यसलाई चाहिँ अलिकति क्रिएटिभ रूपमा होइन एडभर्टाइज गरिदिनु भयो भने यसको महत्त्व के हो, यसको सिग्निफिकेन्सहरू के के छ, भविष्यमा यसको के छ भन्ने कुरो बुझ्नुभयो भने यसले धेरै राम्रो हामीलेबाट चाहिने एउटा पोजिटिभ रेस्पोन्स आयो मिडिया सर्कलबाट होइन। अब तपाईँको इलेक्ट्रोनिक मिडिया भयो, अरू न्युज पेपरहरू, पेपर मिडियाहरू भयो अथवा कुनै पनि बाट भयो, रेडियोहरूबाट भयो, टिभीहरूबाट भयो भने हाम्रो चाहिँ अझ टेवा पुग्छ। अब हाम्रो स्पेसली हाम्रो डाइरेक्ट लिङ्क स्वास्थ्यसँग छ, स्वास्थ्यसँग छ होइन।
हजुर हजुर।
त्यस कारण चाहिँ यो सबैको अपरिहार्य, बच्चा जन्मेदेखि मृत्युसम्म अपरिहार्य कुरा हो। यो कुरा चाहिँ सबैलेबाट चाहिँ एकदमै जागरुक रूपमा अवेरनेस तरिकाले अगाडि आयो भने अब छिटोभन्दा छिटो हामी सबैले अवेर भएर यसलाई चाहिँ निवारण, विभिन्न रोगहरूलाई निवारण अथवा न्यूनीकरण गर्न चाहिँ एकदम मद्दत।
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन र हामीले आज विशेष गरेर नयाँ, एकदम बिल्कुलै नयाँ विषयवस्तु यहाँले पनि भनिरहनु भएको छ, नेपालको लागि नयाँ विषयवस्तु हो। हामीसँग कुराकानी गरिरहनु भएको छ डाक्टर आनन्द गैरे, जुन चाहिँ योगमा परामर्शदाता एवं विशेषज्ञ पनि हुनुहुन्छ। हामीले आज स्टुडियोमा ल्याएका छौँ र हामीले छोटो विश्रामपछि यहाँसँग फेरि कुराकानी जोड्नेछौँ। लागौँ छोटो विश्रामतर्फ।
म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो।
स्थानीय संचारमा नयाँ आयाम तपाईँ हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। हर पल हामीसँगै।
ग्राहक महानुभावमा आँधी खोला केबल नेटवर्क प्रालीको अत्यन्त जरुरी सूचना।
नेपाल सरकारको पछिल्लो नीति अनुसार देशैभरका केबल नेटवर्क अब डिजिटल माध्यममा जाने भएकाले हाम्रा सम्पूर्ण ग्राहक महानुभावमा अन्य केबल माध्यमका भ्रामक कुराहरू विश्वास नगरी आफ्नो टेलिभिजनलाई डिजिटल माध्यममा लैजानु हुन यो सूचना प्रसारण गरिएको छ। साथै डिजिटल माध्यमका बारेमा विस्तृत जानकारी सहित आँधीखोला केबल नेटवर्क प्रणालीका कर्मचारी साथीहरू तपाईहरूको घर दैलोमा आउँदै हुनुहुन्छ। आवश्यक सम्पूर्ण जानकारी लिई डिजिटल माध्यम आवेदन फर्म अनिवार्य रूपमा भर्नुहुन सम्पूर्ण ग्राहक महानुभावमा हार्दिक अनुरोध गर्दछौँ।
ग्राहक महानुभावका लागि आवश्यक कागजातहरू।
एक प्रति नागरिकताको फोटोकपी, दुई प्रति पासपोर्ट साइज फोटो। थप जानकारीका लागि आँधीखोला केबल नेटवर्क प्रणाली, गल्याङ बजार, स्याङ्जा। फोन नम्बर 063 460 201, 460 281। Mobile number 9856028794। पुनश्च पुरानो बक्यौता रकम भुक्तानी गर्न बाँकी ग्राहक महानुभावमा यथाशीघ्र कार्यालयमा आई भुक्तान गर्नुहुन र डिजिटल माध्यममा आफ्नो केबल टेलिभिजन लैजानुहुन आग्रह गरिन्छ। अब तपाईँको केबल डिजिटल केबल, आउँदैछौँ हामी घर घरमा।
स्थानीय संचारमा नयाँ आयाम तपाईँ हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। हर पल हामीसँगै।
म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो।
छोटो व्यापारिक सन्देशपछि यहाँलाई पुनः स्वागत छ लक्ष्मी टेलिभिजनमा।
धन्यवाद, धन्यवाद।
जुन अहिले हाम्रो नेपालीहरूको महान चाड विजयादशमी अहिले हाम्रो घर आँगनमा चलिरहेको छ, यसको सन्दर्भमा अहिले मानिसहरूले आफ्नो खानपानलाई व्यवस्थापन गर्न सकिरहेको अवस्था छैन। यो खानपानलाई व्यवस्थापन गर्न नसकेका कारणले विभिन्न खालका रोगहरू लाग्ने गर्दछन्। डाक्टर साहब, यहाँहरू हामीले यहाँ अहिले पाइरहेको अवस्थामा यो कुराहरू हामीले राखिएन भने दर्शक महानुभावहरूले पनि फेरि हामीलाई केही कुराहरू यो जिज्ञासा हुन सक्छ। त्यसले गर्दाखेरि यो खानपानमा, आहार विहारमा के कस्तो खालको व्यवस्थापन गर्नुपर्छ त्यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
एउटा कुरा, पहिलो कुरा हामीले बुझ्नुपर्ने, चाडबाडको लागि मात्रै फोकस गरेर भएन कि हामी सुरुबाटै अथवा 365 दिनमै हामीले कसरी आहार विहारलाई राम्रो तरिकाले, सुलभ तरिकाले अथवा हामीलाई जुन पौष्टिक तत्त्वहरू होइन, फाइबरहरू, मिनरलहरू, वाटरहरू जुन छ खानामा जहाँ पाइन्छ, र अहिले त एकदमै धेरै तपाईँहरू खानाहरूमा पनि प्यारासाइटहरू होइन, विषादीहरू प्रयोग गरेर हामीले बजारमा भेटाउँछौँ होइन।
हजुर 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 हजुर
ती खानालाई चाहिँ कसरी राम्रो तरिकाबाट सफा गरेर, धोएर अथवा कति घन्टा डिप फ्रिज गरेर खाने भन्ने कुरा हामीले जानकारी गर्न एकदमै जरुरी छ।
हजुर
अनि स्पेसल्ली म चाहिँ जो अहिले हाम्रो नेपालको सन्दर्भमा आमाहरू हुनुहुन्छ, दिदी बहिनीहरू हुनुहुन्छ, जो किचनमा, स्पेसल्ली किचनमा उहाँहरू सक्रिय हुनुहुन्छ, उहाँहरूको हातमा पनि हामी सबैको स्वस्थ रहेको हुन्छ, स्वास्थ्य रहेको हुन्छ होइन।
हजुर हजुर
अनि उहाँहरूले चाहिँ किचनमा तयार गर्दाखेरि एउटा सकारात्मक सोच तरिकाले पनि उहाँहरूले किचनमा काम गर्नु जरुरी छ, ताकि उहाँहरूबाट बन्ने खाना पनि एउटा सकारात्मक तरिकाले, राम्रो तरिकाले आओस्, त्यसमा पनि अब मिठास, उल्टा मिठास मिसियोस् होइन। अनि त्यो खानालाई चाहिँ त हामीले चाहिँ एकदम अहिले यो दसैँ तिहारको सन्दर्भमा हाम्रो जुन कल्चर छ, संस्कृति छ, त्यो एकैचोटि हामीले चाहिँ निमिट्यान पार्न सकिँदैन होइन।
हजुर हजुर
त्यसलाई चाहिँ बिस्तारै परिमार्जित गर्दै खानामा अब हाम्रो धेरै चिल्लो पदार्थ, बोसोहरू भएको अनि यो बोसो पदार्थ भएको मासुहरू होइन अलिक कम खाने, खाँदै नखानु भन्न त फेरि उहाँहरूको आफ्नो व्यक्तिगत रुचि पनि हुन्छ, तर उहाँहरू यदि बिरामी हुनुहुन्छ, यदि उहाँहरूलाई स्वास्थ्यले साथ दिएको छैन भने अब त्यसलाई चाहिँ डाक्टरको सल्लाह परामर्श लिएर डाइट मानिसहरू हुन्छ जसले होइन डाइट सम्बन्धी जानकारी दिनुहुन्छ, उहाँहरूको सल्लाह सुझाव लिएर बोसो र एकदम बोसो रहित खानाहरू, तेलमा एकदमै बोइल खाने, बरु खानै मिल्दैन बोइल खाने। अनि एउटा फुड खानाहरू कस्तो हुन्छ भने तीन प्रकारको खाना हुन्छ, सात्विक, राजसिक र तामसिक होइन। सकभर चाहिँ हामीले सात्विक खानाहरूलाई जसले गर्दा हाम्रो स्वास्थ्यलाई एकदमै राम्रो गर्छ त्यो खानालाई प्रिफर गर्ने। यदि तपाईँ एकदमै धेरै फिजिकल कामहरू होइन, व्यायाम फिजिकल कामहरू गर्नुहुन्न भने सात्विक खाना एकदमै प्रिफर गर्ने। अब अलिकति तपाईँ फिजिकल काम गर्नुहुन्छ, दिनभरि काम गर्ने थकान हुन्छ भने अलिकति त्यसको लागि चाहिँ अब इनर्जी पनि चाहियो होइन, इनर्जीको लागि सब जति बेला पनि सात्विक खाना खाएर अलिकति तपाईँलाई गाह्रो पनि हुनसक्छ। त्यो राजसिक खाना खाँदाखेरि पनि तपाईँले चाहिँ त्यसलाई अलिकति बोइल गरेर, धेरै तेल मसलाहरू हाम्रो त कल्चरमै मसला छ होइन, तेल छ, त्यसलाई एकदमै कम गरेर बोइल्ड खाना खाने। अनि पानीहरू खाँदाखेरि उमालेर खाने, किन हामीले यहाँ अझै पनि चलन मूलको पानी खाने चलन छ। पहिला पहिला हाम्रो इम्युन सिस्टम भन्छ नि होइन, इम्युन सिस्टम चाहिँ एकदम स्ट्रङ थियो पहिला, यी धेरै रोगहरू आएको थिएन, कीटाणुहरू हाम्रो खानामा विषादीहरू कम थियो अथवा विषादी नै थिएन। जब हामी सानो सानो थियो विषादी भनेकै थाहा थिएन होइन, केमिकलहरू थिएन। अहिले त विभिन्न किसिमका फर्टिलाइजरहरू केमिकलहरू युज गर्छौँ, त्यस कारण चाहिँ यो खानाले पनि हाम्रो इम्युन सिस्टममा एकदमै असर गरेको छ। हामीले चाहिँ त्यो कोप गर्न सक्ने, बाहिरको रोगहरूसँग कोप गर्न सक्ने पनि एकदम कम छ हाम्रो। त्यस कारण यी कुरालाई मध्यनजर राखेर अनि चाडबाड मनाउँ, आफ्नो संस्कृति जोगाउनु जरुरी छ। त्यसलाई चाहिँ हामीले स्वस्थसँग पनि जोडेर, स्वास्थ्यसँग जोडेर स्वस्थ रहेर अनि चाहिँ खानाहरू चाहिँ आफ्नो किचनमा स्पेसल्ली जसले तयार गर्नुहुन्छ उहाँले चाहिँ ध्यानपूर्वक गर्नुहोला, एकदम तेल कम हालेर। नुन चाहिँ अहिले हाम्रो चाहिँ नेपालको सन्दर्भमा चाहिँ यो हाइपर टेन्सन भन्छ, ब्लड प्रेसर एकदमै बढी हुनेले चाहिँ नुन खानु हुँदैन, नुन कम राखेर, तेल कम राखेर, अनि प्याज लसुन प्याजहरू अलिक कम राखेर होइन खाउँ, खाना खाउँ। अब खानै नखाउँ भन्न मिलेन, खाना खाउँ, तर चाहिँ कसरी स्वस्थ रहन्छ, स्वस्थ खाना बन्छ, तयारी बन्छ। अनि स्पेसली खानामा चाहिँ धेरैभन्दा धेरै र फुड्सहरू भन्छ, त्यसको लागि हामीले चाहिँ सलादहरू होइन, गाजर, मुला अनि काँक्रो सबै पहिला सागहरू, साग हरिया सागपातहरू पहिला लिएर त्यो पहिला हामीले लिइसकेपछि त्यसले धेरै मात्रामा फाइबरहरू खानायुक्त हो। त्यसपछि हामीले पछि खाने खानाहरू थोरै मात्रामा लिँदा नै हुन्छ, सुपहरू, भेजिटेबल सुपहरू लिएर पहिला यी कुराहरू लिने हामीले, त्यसपछि बल्ल हामी मेन कोर्समा गएर थोरै खाना लिएर जाँदाखेरि स्वस्थ रहन्छ। न त फेरि हाम्रो चलन चाहिँ के छ भने चाडबाड भनेर हामीले चाहिँ कन्टिन्यू रूपमै त्यही खाना दोहोऱ्याइरहन्छौँ होइन, अब हाम्रो संस्कृति त्यस्तो छ नि त, त्यो खाना चाहिँ चेन्ज गरिरहने होइन। अब आज सपोज तपाईँले आज चाहिँ अलिकति हार्ड खाना भयो भने बेलुका चाहिँ अलिक कम खाना। फेरि हाम्रो यहाँको साइकल उल्टो छ, हामीले के गर्छौँ भने नेपालको अब यो हाम्रो सन्दर्भमा चाहिँ ब्रेकफास्टै गर्दैनौँ सर, हेर्नु न, यो चाहिँ एकदमै सबैभन्दा ठुलो समस्या डायबिटिज सुगर रोगको लागि त ब्रेकफास्ट नगर्नु भनेको लगभग लगभग रिसर्चले के देखायो भने 60% तपाईँ डायबिटिज सुगर मधुमेह रोग निम्त्याउनु हो यदि तपाईँ ब्रेकफास्ट बिहानको ब्रेकफास्ट गर्नु भएन भने। त्यस कारण हामीले चाहिँ हाम्रो लाइफ स्टाइल उल्टो छ, हामीले ब्रेकफास्ट खाँदैनौँ, लन्च खान्छौँ, डिनर यति धेरै खान्छौँ क्या, थुप्रै थुप्रै डिनर लिने चलन छ नि त हाम्रो होइन। अनि त्यो डिनर अहिले उल्टो हाम्रो खास वास्तवमा साइकल के हुनुपर्छ भने ब्रेकफास्ट धेरै खाने हामीले। बिहान चाहिँ जस्तो तपाईँ उठ्नुहुन्छ, फ्रेस नित्य कर्म गर्नुहुन्छ, त्यसपछि हल्का अब तातो पानी या लेमन वाटर, हनी वाटर लिनुहुन्छ होइन, त्यसपछि ब्ल्याक टी अथवा ग्रिन टी लिनुहुन्छ। सकभर चाहिँ एभोइड ग्रिन यो व्हाइट भन्नाले दुध हालेको चिया चाहिँ सकभर खाली पेट चाहिँ एभोइड गर्दा राम्रो हुन्छ, त्यति राम्रो असर छैन त्यसको, त्यति नराम्रो असर धेरै छ। व्हाइट टी भन्छ हामीले होइन, टी जो दुध हालेको चिया चाहिँ एकदमै न्यूनीकरण गर्दै जाने, बरु छोड्दा पनि राम्रो हुन्छ। यदि दुध फेरि अलग, यदि दुधै खानु तपाईँलाई छ भने अलग दुध पिउने, त्यसले राम्रो असर छ होइन, गाईको दुध पिउने, भैँसीको भन्दा गाईको प्रिफर गर्ने, घिउ पनि गाईको युज गर्ने। जस्तो हाम्रो पहिला पहिला त वन जङ्गलमा चरेको गाई हुन्थ्यो होइन, त्यसको त त्यसले एउटा तपाईँको कन्सेप्ट के छ भने गाईले चाहिँ जति पनि घाँस खान्छ उसले चाहिँ रोजेर जडीबुटी मात्रै हर्ब्सहरू मात्रै लिन्छ भन्ने कन्सेप्ट छ त्यसको। त्यस कारण चाहिँ गाउँको जुन गाईहरू छ हामीले त्यसको सब प्रिफर गाई गर्ने, तर हाम्रो यहाँको कल्चर चाहिँ गाईको छैन, भैँसीको कल्चर छ। त्यस कारण चाहिँ अलिक थोरै कम मात्रामा भैँसीकोमा चाहिँ किनभने धेरै मात्रामा फ्याट हुन्छ, कोलेस्ट्रोल हुन्छ। अनि हाम्रो मानिसहरूको तपाईँलाई देखिरहेको छ प्राय हाम्रो चाहिँ यो हाम्रो बुवाहरू अथवा दाजुभाइहरूको भुँडी यति लगाएको हुन्छ होइन, त्यो फ्याटहरू अनावश्यक फ्याटहरू कार्बोहाइड्रेटहरू जम्मा भएको। त्यस कारण हामी चाहिँ दैनिक रूपमा योग आसन व्यायाम होइन, अनि खानपिन, पानी चाहिँ हामीले नेपालीले पानी पिउने चलन एकदमै कम छ।
हजुर।
एक दिनमा चाहिँ 3 देखि 4 लिटरसम्म पानी पिउनुपर्छ। फेरि पानी हाम्रो अर्को कल्चर नराम्रो के छ भने बिहानै मान्छेले 1-2 लिटर पानी पिउँछ अनि दिनभरि त्यही पानीले पुग्छ, जस्तो स्टक राखे जस्तो क्यामल हुन्छ नि, उठले स्टक राख्छ नि, त्यस्तै हामीले पनि त्यो कल्चर डेभलप भइरहेको त्यो एकदमै गलत कल्चर हो।
हजुर।
बिहान उठ्ने, एक गिलास अथवा 2 गिलास पानी पिउने अनि 1 घन्टा अथवा 2 घन्टाको इन्टरभलमा पानी पिइरहनुपर्छ। हामीले बिहान 2 लिटर पियो त फेरि हाम्रो सबैभन्दा पानी छान्ने काम किडनीले गर्छ। हेर्नुहोस्, एकैचोटि लोड पऱ्यो भने किडनी खराब हुने मेन नेपालीको कारण त्यो पनि हो।
हजुर। हजुर।
हामीलाई थाहा नै छैन, होइन, अवेरनेस छैन।
हजुर।
त्यस कारण चाहिँ पानी चाहिँ एकचोटि 2 लिटर अथवा 1 लिटर पिउने पानी होइन। तपाईँले एक गिलास पिउनुहोस् अथवा 2 गिलास जति सक्नु सुरुमा पिउने, अनि 1-2 घन्टाको इन्टरभलमा पिउने। अनि पानी तपाईँ कहीँ वाकिङ ट्रेकिङ जानुहुन्छ अथवा कहीँ यात्रा गर्दै हुनुहुन्छ नि, आफ्नो पानी तपाईँको आफ्नो बोइल गरेको पानी ब्यागमा राखेर पिउने कल्चर डेभलप गर्नुपर्छ। पानीले पनि तपाईँका जति पनि त्यो मरेको सेल्सहरू छ होइन, अनि तपाईँको एन्टी एजिङ भन्छ कि पानीलाई, अनि अक्सिजन लिनलाई पनि, अनि यसले ग्लुकोज तयार गर्न पानीमा धेरैभन्दा धेरै छ।
हजुर।
तर पानी चाहिँ हामीले चाहिँ सकभर बोइल गरेको पानी अथवा मिनरल वाटर हामीले एफोर्ड गर्न गाह्रो हुन्छ। हामी अलिकति हाम्रो नेपालीको इकोनोमिकल स्तर त्यति छैन अनि कल्चर पनि छैन होइन।
हजुर।
तर बोइल पानी, उमाले पानी खान त सकिन्छ, अनि बोइल पानी पनि लिनु।
हजुर। डाक्टर साहब, यहाँले एउटा कुरा जोड्नु भएको छ कि गाईको दुध पिउने, जति सक्यो धेरै दुध पिउने भनिन्छ। तर हाम्रो समाजमा के छ भने अहिले पनि गाउँघरमा गाईको दुध खायो भने पिनास हुन्छ अथवा चाहिँ यो हुन्छ ऊ हुन्छ भन्ने यो परिपाटी छ कि यसलाई पनि चिरिदिनुहोस् न, यो भनाइलाई पनि चिर्नुहोस् न।
एकदम तपाईँ, म चाहिँ यता हाम्रो मेडिकलतिरबाट जान्छु। यो गाईको दुध पिनास खाने अथवा हाम्रो भट्टहरू खाँदा डाइजेस्ट नहुने, यसमा चाहिँ प्रोटिन अथवा यसमा प्रोटिनको मात्रा धेरै हुन्छ, दुधमा क्याल्सियमको मात्रा धेरै हुन्छ, स्ट्रङ हुन्छ यसमा भैँसीहरूको भन्दा।
हजुर। हजुर।
यसमा चाहिँ फ्याटको मात्रा कम हुन्छ होइन, कार्बोहाइड्रेटको मात्रा कम हुन हुन्छ, कम हुन्छ, अनि प्रोटिन क्याल्सियमको मात्रा धेरै हुन्छ।
हजुर।
त्यस कारण चाहिँ यो पिनास हुने भनेको चाहिँ यसको स्ट्रङ पक्ष हो। यसलाई हामीले चाहिँ डाइजेस्ट गर्न अथवा हाम्रो शरीरलाई डाइजेस्ट गर्न अलिकति समय लाग्छ सुरुमा।
हजुर।
त्यस कारण चाहिँ यो पिनास हुने भन्ने कुरा चाहिँ यो खास त्यति चाहिँ मेडिकली रूपमा चाहिँ त्यो होइन सर। अब किनभने तपाईँ सबैको बडीले चाहिँ सबैको बडी एउटै प्रकारको खाना एउटै प्रकारको कोप गर्दैन नि त होइन।
हजुर।
त्यो हामीले चाहिँ बिस्तारै त्यो हाम्रो इम्युन सिस्टमलाई डेभलप गरेर त्यसरी लिँदा चाहिँ गाईको दुधले केही गर्दैन। अझ तपाईँलाई म एकदम हर्टली रिक्वेस्ट के गर्छु भन्दा दुध खाँटी दुध नपिउने। पहिला पहिला हाम्रो चलन हुन्छ नि खाँटी दुध पिउने भन्छ, तर हाम्रो शरीरले ठिक गर्छ। तपाईँको इनपुट अनुसार आउटपुट छ। जस्तो तपाईँले जति खानुभएको छ त्योभन्दा धेरै परिश्रम गर्नुभएको छ भने ओके, यो राम्रो छ, एकदम राम्रो छ। तर हामी कतिपय अहिलेको जेनेरेसन के आयो भने टेबलमा बस्ने, कुर्सीमा बस्ने, त्यति आउटपुट छैन होइन।
हजुर।
धेरै अब मानिसहरू त्यस्तो छ, उसले परिश्रम गर्दैन, बिहान वाकिङ गर्दैन, योगा गर्दैन, फिजिकल एक्सर्साइज गर्दैन। त्यसपछि त उसको जति खाएको छ यहीँ थुप्रिएको छ, थुप्रिएपछि त त्यसले अनावश्यक डिजिजहरू, रोगहरू निकाल्छ।
हजुर।
त्यस कारण चाहिँ सब दुध पिउँदाखेरि पानी हालेको दुध पिउने, भैँसीकै दुध पिउनुपर्छ भने पनि पानी हालेको दुध पिउनुहोस्। अनि अझ तपाईँ खाँटी दुध पिउनुहुन्छ भने त्यही अनुसार वर्कआउट गर्नुहोस् होइन।
हजुर।
त्यो डाइजेस्ट हुनु पर्यो। त्यो दुधले, गाईको दुधले पिनास हुने अथवा यस्तो हुने कुनै कुनैमा हुनसक्छ, कुनै कुनै व्यक्तिको त्यो बडीको फिजिकलै त्यस्तो छ, यो 100% हुँदैन भन्न मिल्दैन होइन।
हजुर।
तर समग्रमा एज अ होल, हामी त रिसर्चमा त एज अ होल गरिन्छ नि, एज अ होल गाईको दुध सबैभन्दा राम्रो, उत्तम।
हजुर। हजुर। कस्ता खालका बिरामीहरूले योगा थेरापीको उपचारले फाइदा लिने गर्छन्, त्यसको सन्दर्भमा जानकारी दिनुहोस्।
अहिले सबैभन्दा बढी मैले त्यो नसर्ने रोगहरू भने होइन, अझ त नेपालको सन्दर्भमा हेर्दाखेरि अहिले त प्रत्येकको घर मधुमेह, सुगर रोग हुन्छ नि, डायबिटिज नभएको लगभग लगभग घरै छैन होला।
हजुर।
प्रत्येक घर आमा बुवा दाजुभाइ कसैलाई मध्ये मधुमेह रोग चाहिँ डायबिटिज चाहिँ भएकै छ। अनि हाइपर टेन्सन भनेको ब्लड प्रेसर अलिकति हाई हुने होइन, अनि तपाईँको हार्ट सम्बन्धी रोगहरू होइन, किडनी सम्बन्धी रोगहरू, अनि त्यसपछि गएर हाम्रो यो ब्याक पेन, यो जति पनि हाम्रो यो अफिसियल मानिसहरू हुनुहुन्छ जो अफिसको सम्बन्धी काम गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ यो ब्याकको प्रब्लम अति नै छ, बसेर काम गर्ने।
हजुर। हजुर। हजुर।
फेरि हाम्रो बस्ने पोस्चर भन्छ नि करेक्ट छैन, हामी यसरी बस्छौँ होइन, हामी सिधा पनि कहिले बस्दैनौँ।
हजुर।
अनि त्यसले गर्दाखेरि पनि हाम्रो यो पोस्चरहरू बिग्रिरहेको हुन्छ। अनि स्पाइन, हाम्रो मेरुदण्ड छ, मेरुदण्डलाई पनि एकदमै गाह्रो छ, त्यस कारण नसा च्यापिन्छ हाम्रो, नसा च्याप्ने रोगहरू। अनि धेरैभन्दा धेरै चाहिँ यो हाम्रो प्यारालाइसिस हुन्छ नि, स्ट्रोक भन्छ नि, हाम्रो आधा भाग नचल्ने, कसैको हेमी हुन्छ होइन, कसैको एक भाग मात्रै चल्छ, तलको मात्रै, यस्तो रोगहरू जो नसर्ने रोगहरू हो, जो जिन्दगीमा औषधि खाएर सन्चो हुन्न तर म्यानेज गर्न सकिन्छ, त्यस्तो रोगहरू तपाईँलाई मैले भनिसकेँ।
हजुर।
दमको रोग, नसा च्यापिएको रोग, अनि माइग्रेन भनेको यतापट्टिको भाग एकदमै दुख्छ, यो टाउको दुख्छ भन्छौँ नि हामीले, यता दुख्छ, त्यहाँदेखि एक दिनपछि फेरि यता दुख्छ।
हजुर।
यो माइग्रेन चाहिँ औषधि खाएर कहिले सन्चै हुँदैन।
हजुर।
यसको लागि चाहिँ अल्टरनेटिभ मेडिसिनै एकदमै जरुरी छ। यसको धेरैभन्दा लगभग लगभग 100% रिजल्ट राम्रो छ यसको हाम्रो पद्धतिबाट होइन।
हजुर।
यी रोगहरू अनि मधुमेह रोगहरू अनि तपाईँको यो पेट सम्बन्धी जति पनि रोगहरू छ, पेटमा तपाईँको जीआईडी सम्बन्धी भन्छ, यी पेट सम्बन्धी रोगहरू पनि योगाबाट अथवा हाम्रो प्राकृतिक उपचारबाट धेरैभन्दा धेरै राम्रो छ।
हजुर।
डाक्टर साहब, यो उपचारको पद्धति के कति खर्चिलो छ त्यसको सन्दर्भमा जानकारी गराउनुहोस्।
यस्तो छ, यो अब नेपालमा चाहिँ पहिलो पहिलो हो होइन, तर अब हाम्रो जस्तो यहाँको हाम्रो तत्कालै ज्वरो आएर सिटामोल किन्ने 100 रुपियाँ 50 रुपियाँको जस्तो त्यति सस्तो त छैन यो होइन।
हजुर हजुर
तर चाहिँ हाम्रो जुन हामी जुन मिडल क्लास परिवारहरू छौँ, हामी जति पनि नेपालमा धेरै त मिडल क्लास परिवार छ अथवा लोवर मिडल क्लास छ, उहाँहरू चाहिँ एफोर्ड गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर
उहाँहरूलाई किनभने अब उहाँहरूले यदि मैले यति उपचार गर्न सक्दिनँ भन्नुहुन्छ भने उहाँहरूलाई चाहिँ डिस्काउन्ट रूपमा अथवा कहीँबाट आय स्रोतबाट पनि अरूको स्रोतबाट पनि हामीले गरेर उपचार दिन सकिन्छ। मेन कुरो तपाईँमा एउटा विश्वास हुनु पर्यो, will power हुनु पर्यो कि म दृढ शक्ति भन्छ नि, मैले यो तरिकाबाट मैले ट्रिटमेन्ट गर्छु। अहिले नेपालको सन्दर्भमा पनि काठमाडौँमा, स्पेसली काठमाडौँ अथवा सहरी क्षेत्रमा चाहिँ यो एकदमै व्यापक रूपमा छ, किनकि मान्छे औषधि खाएर थाकिसक्यो।
हजुर
अब औषधि खाँदा खाँदा अब तपाईँले एउटै घर हेर्नुहोस्, हाम्रै परिवारमा अथवा तपाईँको परिवारमा एउटजना मेरो बुवा मम्मी अथवा तपाईँको बुवा मम्मीले 4-5 वटा औषधि खाएर मात्रै सुत्नुहुन्छ होइन।
हजुर।
अब त्यो प्रब्लम छ, त्यसबाट मान्छे थाकिसक्यो, औषधिले मात्रै कति दिन कन्ट्रोल गर्ने होइन। शरीरलाई अब बिस्तारै मान्छेले मोडिफिकेसन गर्दैछ, लाइफस्टाइल चेन्ज गर्दैछ। त्यस कारण चाहिँ अहिलेको अबको जेनेरेसनलाई चाहिँ यो कुरा चाहिँ सिकाउनु अति नै जरुरी छ।
यो उपचार गर्नका लागि कहाँ कहाँ जानुपर्छ, कहाँ कहाँ छ यसको सेवा प्रक्रिया भन्नुहोस् न।
यो अहिलेको सन्दर्भमा तपाईँ यदि योगा थेरापीको मात्रै कुरा गर्नुहुन्छ भने काठमाडौँमा मात्रै छ। अब भर्खर अब हामीले सुरु गर्दैछौँ यो बानेश्वरमा, मध्य बानेश्वरमा होइन, त्यहाँ हाम्रो सुरुवात हुँदैछ।
हजुर हजुर
अब तिहारपछि लगत्तै तपाईँहरूले सम्पूर्ण सेवाहरू प्राप्त गर्न सक्नुहुन्छ। अनि नेचुरोप्याथी मात्रै अब जस्तो अर्को प्राकृतिक चिकित्साको मात्रै कुरा गर्नुहुन्छ, आयुर्वेद त अब हाम्रो प्रत्येक जिल्लाहरूमा आयुर्वेद छँदैछ। अनि प्राकृतिक चिकित्साको सन्दर्भमा यहाँबाट नजिकै तपाईँ जानुहुन्छ भने बुटोलमा पनि छ प्राकृतिक चिकित्सा, अनि यो नवलपरासीको रजर, अनि नारायणघाट, अनि पोखरामा पनि छ।
हजुर
यो प्राकृतिक चिकित्सा मात्रै, त्यहाँ चाहिँ योगा थेरापी छैन होइन। अब योगा थेरापी नै सबैलाई तपाईँलाई होलिस्टिक एप्रोच चाहियो, एउटै हस्पिटलमा एउटै हाम्रो चाहियो भने जस्तो त्यहीँ योगा दिन्छ हामीले, त्यहीँ प्राकृतिक चिकित्सा दिइन्छ, त्यहीँ आयुर्वेदको ट्रिटमेन्ट दिइन्छ, त्यहीँ फिजियोथेरापी दिइन्छ।
हजुर हजुर
त्यसो सबै तपाईँलाई कुन आवश्यकता छ, डक्टरहरूको परामर्शमा कस्तो आवश्यकता छ, त्यही अनुसारको उपचार पद्धति गर्नको लागि तपाईँ चाहिँ काठमाडौँसम्म अहिलेलाई काठमाडौँसम्म आउन जरुरी छ। अनि हामीमा तपाईँ सम्पर्क भएपछि हामीले त्यही अनुसार चाहिँ उपचार पद्धति अनुसार होइन गर्छौँ, विथआउट मेडिसिन है।
हजुर
फेरि यो चाहिँ तपाईँले औषधि लिनु पर्दैन।
हजुर। यति धेरै अध्ययन गरे मान्छे है, युवा व्यक्तित्व कतिपय सन्दर्भमा युवाहरूले अहिले पछिल्लो समय दामै कमाउनुपर्छ भनेर लोत्तिरहेको बेलामा तपाईँ यस्तो यो योगातर्फ लागेर आत्मसन्तुष्टि मिलेको छ?
सबभन्दा ठुलो कुरा त सेटिस्फ्याक्सनै हो होइन।
हजुर
तपाईँलाई कति अब अहिलेको करोडपति खरबपतिहरूले पनि स्ट्रेस भएर होइन त उहाँहरू चाहिँ सुसाइड केसहरू एकदमै डिप्रेस मान्छेहरू, तपाईँले अहिले कतिपय ठुल्ठुलो सेलिब्रेटीहरू डिप्रेस भएको तपाईँले न्युजहरू सुन्नुभएको छैन।
हजुर
त्यो भनेको तपाईँले चाहिँ सन्तुष्टि नलिनु हो। तपाईँ आफूले एउटा कुरा हामीले के बुझ्नु पर्यो भने म यो के चाहन्छु होइन, मैले खोजेको के हो, त्यो त अर्काले दिँदैन नि तपाईँलाई सर, होइन सर।
हजुर
तपाईँ आफूले बुझ्नु पर्यो म मेरो स्ट्रङ पक्ष के हो, मैले के गर्दा म सफल हुन सक्छु होइन, मेरो रुचि केमा हो, मेरो फोकस केमा हो, त्यो कुरो आफूले बुझ्नु पर्यो होइन।
हजुर
त्यस कारण बुझिसकेपछि तपाईँ त्यो सेक्टरमा जानुहुन्छ, त्यो सेक्टरमा गएपछि तपाईँलाई काम गर्न सजिलो हुन्छ, किनकि तपाईँले त्यसमा चाहिँ धेरै इनोभेटिभ काम गर्नुहुन्छ अथवा रिसर्च, त्यसमा रिसर्च गरेर बल्ल त्यसमा जानुहुन्छ नि त होइन।
हजुर
त्यसरी गएपछि तपाईँलाई काम गर्न सजिलो हुन्छ। अनि यो अब इकोनोमिक कन्डिसनमा चाहिँ तपाईँ अब युवामा अझ हाम्रो चाहिँ यो सर्भाइभ गर्नु त सबैको आवश्यकता, यो जन्मेपछि सर्भाइभ त गर्नु पर्यो, त्यो पनि एउटा त्यसलाई पनि नकार्न सकिँदैन सर है।
हजुर हजुर
तर यो फिल्डमा चाहिँ तपाईँ सर्भाइभ गर्न गाह्रो छैन।
हजुर
तपाईँले यो फिल्डमा त अब अहिले यसरी त नभनौँ होइन, तर चाहिँ तपाईँ अलिकति मेहनत, अलिकति तपाईँले फोकस गर्नुहुन्छ भने पैसै पैसा छ सर होइन।
हजुर
अब अलिकति बुझ्दै जान्छ मान्छेले होइन। तपाईँ अब विदेशतिर सबैभन्दा महँगो विदेशतिरको सन्दर्भमा त तपाईँले 1 घन्टा क्लास लिएको तपाईँले डलरमा पे गर्छ तपाईँलाई होइन, योगा क्लास लिएको, किनभने तिनीहरूले बुझिसकेको छ।
हजुर
तर हाम्रो यहाँ अझै पनि त्यो कन्सेप्ट जागृत छैन। अनि फेरि अहिले चाहिँ धेरै चाहिँ यो फ्री कस्ट, फ्रीमा योगा सिकाउने चलन पनि छ होइन।
हजुर
तर चाहिँ अब त्यसरी म तपाईँहरूलाई एउटा आधिकारिक मान्छे भएको नाताले के भन्छु भने, तपाईँ यदि तपाईँलाई कुनै पनि रोग छैन होइन, तपाईँ स्वस्थ हुनुहुन्छ, केही छैन भने तपाईँले जसरी योगा गर्दा पनि हुन्छ होइन। जसरी गर्ने भनेको जुन गुरुसित गर्दा पनि हुन्छ। तर तपाईँलाई समस्या छ भने तपाईँ चाहिँ स्पेसल्ली एकाडेमिक टिचरहरू जो क्वालिफाइड हुनुहुन्छ उहाँसित मात्रै योगा थेरापी अथवा योगा लिनुहोस् होइन। के के भोलि यसको चाहिँ नकारात्मक असर आयो भने वास्तवमा उहाँ व्यक्तिको त उहाँलाई घाटा नहोला, तर योगालाई घाटा हुन्छ, बुझ्नु न।
हजुर
किनकि योगा गर्नाले मलाई यो समस्या आयो भने त योगा समग्रमा योगाको समस्या हो नि त्यो त होइन।
हजुर
र एउटा व्यक्तिले गर्दा योगामा जुन डिफल्ट आउँछ त्यो आउन दिनु भएन। त्यो हामी आफै सचेत भएर अनि यसरी काम गर्यो भने सजिलो हुन्छ।
यो विषय यस क्षेत्रका लागि नयाँ र नौलो पनि हो र यो नयाँ पुस्तालाई पनि यो क्षेत्रमा लगाउनका लागि तपाईँ युवा व्यक्तित्व यहाँ स्टुडियोमा पाइरहँदा युवाहरूलाई पनि त्यतातिर आकर्षित गर्नका लागि के कस्ता योजनाहरू बनाउनु भएको छ र उहाँहरूलाई कसरी आकर्षित गर्न सकिन्छ त्यसको सन्दर्भमा जानकारी गराउनुहोस्।
अहिले हामीले योगालाई चाहिँ प्रत्येक काठमाडौँको सन्दर्भमा, किनभने अहिले विशेषले हामी म्यान पावर थोरै भएकोले काठमाडौँको सन्दर्भमा हामीले सम्पूर्ण स्कुलहरू र बोर्डिङ स्कुलहरूलाई चाहिँ योगा चाहिँ कम्पलसरी नै राख्ने, योगा चाहिँ तपाईँले कम्पलसरी राख्नुहोस्। किनकि सानैबाट 3-4 क्लासदेखिबाट अथवा सानै क्लासबाट चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ योगा भनेको यो यसरी अवेरनेस रूपमा लिएर आइयो, लाइफस्टाइल भनेको यो, तपाईँ सात्विक रूपमा कसरी अगाडि बढ्ने होइन, यसरी चाहिँ तपाईँले स्कुल लेभलबाट पनि तपाईँले चाहिँ यसलाई अवेरनेसको रूपमा तपाईँले लिएर आउन सक्नुहुन्छ। त्यसपछि गएर जो व्यक्ति अब स्कुल छोडिसक्नुभयो उहाँलाई अहिले हामीले चाहिँ कलेजको रूपमा पनि, कलेजमा पनि हामीले चाहिँ एकाडेमिक रूपमा पनि अब सुरुवात हुँदैछ, सुरु हुँदैछ। गभर्मेन्टले अब काठमाडौँको सन्दर्भमा अल्टरनेटिभ मेडिसिन भनेर विभिन्न मेडिसिनहरू विभिन्न हस्पिटलहरूमा पनि अब चाहिँ यो उपचार पद्धतिलाई राख्दैछ। अनि युवाहरूलाई चाहिँ अलिकति आफूले पनि क्युरियोसिटी भएर यो के रहेछ त भनेर खोज्नु त पऱ्यो नि त। अब सधैँ हामीले अथवा तपाईँ प्यारेन्ट्सहरूले मात्रै उहाँहरूलाई दबाब दिने कुरा पनि रहेन, युवामा पनि आउने भयो। र यसमा मैले के भन्न सक्छु भने, के भन्न ग्यारेन्टी दिन्छु भने, तपाईँको यदि यो क्षेत्रमा आउँदा भविष्य निश्चित छ। कसरी निश्चित छ भन्दा एउटा कुरा तपाईँ योगा सिकाउँदै हुनुहुन्छ, तपाईँ आफै स्वस्थ रहनुहुन्छ, तपाईँलाई कहिले केही प्रब्लम छैन, स्वस्थ रह्यो तपाईँ, किनभने तपाईँले तुरुन्तै तपाईँ योगा सिकाउँदै हुनुहुन्छ।
हजुर
अनि अर्को व्यक्ति पनि तपाईँ चाहिँ यो तपाईँको योगाबाट लाभान्वित हुन्छ, अनि त्यो लाभान्वित भए बापत तपाईँलाई पैसा पनि दिन्छ होइन, तपाईँले इकोनोमिक रूपमा पनि तपाईँ स्ट्रङ हुनुभयो।
हजुर हजुर
यी कुराले गर्दा तपाईँ योगा पहिला त आफै स्वस्थ रह्यो, त्यसपछि त अर्को व्यक्ति स्वस्थ भयो, व्यक्ति व्यक्ति गरेर समाज स्वस्थ भयो, समाजबाट राष्ट्र स्वस्थ भयो होइन।
हजुर हजुर हजुर
त्यस कारण चाहिँ योगामा तपाईँहरू सबैलाई जति पनि व्यक्तिहरू हुनुहुन्छ, कमर्सियल रूपमा नभए पनि कमसेकम आफ्नो लागि, परिवारको लागि तपाईँहरू आउनुहोस्, एकजुट हुनुहोस्, तपाईँ हामी सबै मिलेर योगा गरौँ अथवा फिजिकल एक्सर्साइजहरू गरौँ र लाइफस्टाइल चाहिँ चेन्ज गरौँ। खानाको तरिकाहरू, डाइट जुन तपाईँ हाम्रो जुन डेली डाइट छ होइन, यो भात खाने जति बेला पनि भातै खाने हाम्रो जुन चलन छ त्यसलाई अलिकति सुधार गरेर होइन, अलिकति त्यसलाई कम गर्दै सुधार गर्दै त्यसलाई लिउँ। किनकि अहिले हाम्रो ट्रेन्ड के देखिएको छ भने सर, हामी 40, 45, 50 वर्षसम्म एकदमै दायाँ बायाँ नसोचिकन चाहिँ हामी इकोनोमिक बलाउन होइन, आर्थिक हैसियत बनाउन लागिरहेको हुन्छौँ।
हजुर
अनि त्यो 50 वर्षपछि हामीलाई यति धेरै रोग लाग्छ कि त्यो हामीले कमाएको पैसा फेरि त्यसैमा हामीले इन्भेस्ट गर्नुपर्ने हुन्छ होइन।
हजुर
त्यस कारण चाहिँ अहिलेसम्मको परिश्रम चाहिँ त्यो खेर जान्छ। त्यस कारण अहिलेदेखि हामीले सोच्यौँ भने भोलि बिहान हामीलाई ती रोगहरू लाग्दैन।
हजुर
रोग नलागेपछि हामीले खुसी साथ, सबैभन्दा ठुलो कुरो त ह्याप्पिनेस होइन, खुसी हो, आनन्द हो होइन।
हजुर हजुर।
त्यो आनन्द कसरी लिने, त्यो आनन्द तपाईँको हातमा छ, तपाईँको भित्रै छ, तपाईँले खोज्नुहोस्, त्यो आनन्द तपाईँले प्राप्त गर्नुहुन्छ। यी तरिकाबाट प्राप्त गर्न सकिन्छ।
यो योगाको परिभाषामा सात्विक भोजनलाई यहाँहरूले कसरी हेर्नु भएको छ? अघि पनि केही कुरा त उठाउनु भएको छ, अलि विशेष रूपमा जोड दिनुहोस् न।
कुरा भयो होइन। अब यो सात्विक भोजन भन्नाले हामीले चाहिँ यो नन भेज भन्छौँ नि हामीले, माछा मासु अथवा धेरै चिल्लो पदार्थहरू, घिउको अलिक धेरै मात्रामा, जुन कुरा पनि अति भएपछि त राम्रो हुँदैन होइन।
हजुर हजुर
सात्विक भोजनमा चाहिँ हामीले जति सक्दो फल फ्रुट्सहरू, जस्तो अब अर्ग्यानिक, अहिले चाहिँ अर्ग्यानिक खाना आउँदैछ है, अर्ग्यानिक फुडहरू छ, अनि सात्विक फलफुलहरू, अनि र भेजिटेबल भनेको तपाईँले भेजिटेबलहरू सकभर चाहिँ काँचै खानेकुराहरू काँचै खाँदा नि हुन्छ यदि तपाईँ त्यो स्वस्थ छ भने होइन, केमिकल हालेको छैन भने स्वस्थ खाने।
हजुर हजुर हजुर
अनि तपाईँले चाहिँ त्यसपछि गएर फ्रुट्सहरूमा अलिक बढी ध्यान दिने, फाइबरयुक्त खानाहरूमा अलिक धेरै, जो खाँदाखेरि फाइबर लिन्छ हाम्रो शरीरले, त्यो चाहिँ अलिक धेरै खानाहरू खाने। अनि चाहिँ तपाईँले खाँदाखेरि जुन सब्जी तरकारी छ अथवा जुन फलफुल छ त्यो सकभर सिजनेबल खाने, सिजनमा जुन छ त्यसमा त धेरै अटोमेटिक फलेको कुरो, जस्तो अहिले हाम्रो अम्बाहरू फलिरहेको छ होइन, फर्सीहरू छ, यिनीहरू खानाहरू यिनीहरू त अटोमेटिक हुन्छ नि होइन, आफै आउँछ हुन्छ, घिरौँलाहरू छ, यो चाहिँ यी युज गर्ने बढी।
हजुर हजुर हजुर
बाहिर किनेर जस्तो अहिले अब काउली आउनु लागेको छ, काउली सबै केमिकल हालेको काउली हो यो होइन, सकभर त्यसलाई चाहिँ एभोइड गर्ने।
हजुर
मिठो त तपाईँको जिब्रो टेस्ट हो, जस्तो खाए त्यस्तै बानी पर्छ होइन।
हजुर
त्यस कारण चाहिँ तपाईँले चाहिँ यो सात्विक फुड भनेको बोइल गरेर सकभर खाने, अनि अब माछा मासुहरूलाई एभोइड गर्ने, एभोइडै गर्न सकिन्न भने न्यूनीकरण गर्ने, अनि न्यूनीकरण गर्न पनि गाह्रो छ भने बोइल मात्रै गरेर लिने होइन।
हजुर
अलिकति अलिकति चाहिँ हामीले चाहिँ अब कन्सियस हुन जरुरी छ। अब पनि हामी कन्सियस भएनौँ भने चाहिँ हामी हाम्रो स्वास्थ्य, त्यसै कारण हाम्रो पुस्ता जुन अब आउने पुस्ता छ त्यसलाई पनि हामीले घात गरेको हुन्छ जस्तो लाग्छ मेरो विचारमा।
हजुर। यो योगामा लाग्ने प्रेरणा कोबाट पाउनुभयो?
योगामा लाउने प्रेरणा त म सुरुदेखि नै अब हामी जुन काम गरियो विदेशतिर, उहाँहरू साथीहरूमा योगा योगा भन्ने जुन जुनुन थियो उहाँहरूको, त्यसबाट रह्यो।
हजुर
अनि नेपालको सन्दर्भमा आउँदाखेरि अब हाम्रो जो त्यहाँ नेपाल सन्दर्भमा आइसकेपछि गुरु अघि नै मैले नाम लिइसकेँ, अनि हाम्रो मेरो भाइहरूको सर्कल, मेरो परिवारको सर्कल होइन, सबैको अब यो योगिक लाइफ सम्बन्धी सर्कल भयो।
हजुर हजुर
अनि सर्कल भइसकेपछि चाहिँ अब सङ्गत पनि एउटा रह्यो, अनि आफूभित्रको एउटा हुटहुटी, सबैभन्दा पहिला ठुलो कुरो त आफ्नो कुरा हो सर, होइन, आफ्नो हुटहुटी पनि हुनु पऱ्यो। त्यस कारण चाहिँ त्यही हुनाले प्रेरणा अब स्पेसिफिक एउटा व्यक्तिलाई प्रेरणा दिनुभन्दा समग्र जुन माहौल छ, जुन सङ्गत छ, त्यसले गर्दा नै म चाहिँ योगाको यतापट्टिको लाइनमा चाहिँ
यो योगाका माध्यमबाट मानवीय जीवनलाई परिवर्तन गर्न पाउँदा कस्तो जुन चाहिँ कस्तो अनुभूति भयो?
अनि परिवर्तनै त गर्न सकिसके होइन सर, तर चाहिँ त्यो मार्गमा चाहिँ जुन अब हामीले फर्स्ट स्टेप भनौँ न, पहिलो पहिलो कदम लाग्दैछौँ।
हजुर हजुर
अनि पहिला कुरो त सबैभन्दा पहिला आफै एक्जाम्पल हुनु जरुरी छ सर, होइन।
हजुर
अहिले मैले जति पनि कुरा गरेँ यी कुराहरू म आफूमा इम्प्लिमेन्टेसन छैन भने त मैले तपाईँलाई कसरी दिन सक्छु, होइन।
हजुर हजुर
पहिला हामी सबै आफू पहिला बनौँ, पहिला हामी आफू सुध्रियौँ अथवा हामी आफ्नो लाइफस्टाइल चेन्ज गरौँ, होइन, हामीमा आफू पहिला एक्सपेरिमेन्ट गरौँ, त्यसपछि एक्सपेरिमेन्ट गरिसकेपछि अनि बल्ल अर्को लाग्यो। तर यो लाइनमा चाहिँ जुन हाम्रो यो छ गोरेटो छ, पात छ होइन, यसमा चाहिँ हिँड्नु पाउँदा अथवा यो बाटोमा हामी सबैलाई अब अग्रजहरूको पछि लाग्दा अथवा हाम्रो पछि आउनेलाई हामीले लिड गर्नु पाउँदा म एकदमै धेरै खुसी छु, एकदमै आभारी भएको महसुस गर्दछु।
हजुर।
र यो नयाँ विषय हो, तपाईँ हामी सबै यसमा आउनुपर्छ, जुट्नुपर्छ जस्तो लाग्छ मलाई।
डाक्टर साहब, हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइरहेका छौँ। हामीलाई यो लक्ष्मी टेलिभिजनबाट प्रत्यक्ष रूपमा पनि हेर्नु भएको छ, युट्युबको माध्यमबाट र सामाजिक सञ्जालबाट पनि देश विदेशमा पनि हामीलाई हेरिरहनु भएको छ।
हजुर हजुर,
यो जसले हामीलाई हेरेर बस्नु भएको छ, लक्ष्मी टेलिभिजन हेरेर बस्नु भएको छ, उहाँहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
म एउटा पहिला कुरा त तपाईँ हामीले जति पनि कुरा गरेँ मैले होइन, तपाईँहरूले मुख्य कुरा चाहिँ लाइफस्टाइल चेन्ज गर्नुहोस् होइन।
हजुर हजुर हजुर
तपाईँको अब स्ट्रेस तपाईँलाई कसरी हुन्छ, तनावलाई व्यवस्थापन गर्नुहोस्, जति सक्दो तनाव कम गर्न जरुरी छ, किनकि सबै जति पनि हाम्रो नन कम्युनिकेबल डिजिज नसर्ने रोगहरू छ तनावको माध्यमबाट सुरु हुन्छ।
हजुर
पहिला तपाईँले सबैभन्दा पहिला पर्सिभ के गर्नुहुन्छ त्यही तनावबाट सुरु हुन्छ। हामीले लाइफस्टाइल चेन्ज गरौँ, लाइफस्टाइलभित्र सबै कुरा आयो, खानपिन, आहार विहार, तपाईँ योगा, फिजिकल एक्सर्साइज, स्पोर्ट्स, तपाईँको सोच्ने तरिका होइन, तपाईँको थिङ्किङ तरिका, सबै कुराहरू लाइफस्टाइलभित्र आयो। लाइफस्टाइल चेन्ज गरौँ, खानपिन चेन्ज गरौँ। अनि तपाईँ हाम्रो कतिपय समस्याहरू अनिद्राको समस्या छ, सही तरिकाले सुतौँ। मिनिमम अब तपाईँको एज अनुसार निद्रा कति घन्टा सुत्नुपर्ने, 7 घन्टा 6 घन्टा होइन, त्यो अनुसार। अनि शरीरलाई अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने शरीरलाई आराम जरुरी छ सर। तपाईँको शरीर यति हेक्टिक नगर्नुहोस्, आराम पनि एकदमै जरुरी छ। तपाईँ निश्चित आराम पनि गर्नुहोस्, खानपिनमा सुधार दिनुहोस्, अनि यिनी कुराहरूका साथसाथै योग गर्नुहोस्, व्यायाम गर्नुहोस्, बिहानमा उठेर मर्निङ वाक गर्नुहोस् होइन, बिहान पानी सफिसियन्ट मात्रामा पिउनुहोस्। वास्तवमा यो तपाईँले लाइफस्टाइल चेन्ज गर्नुभयो भने तपाईँको सोच्ने तरिका चेन्ज हुन्छ, सोच्दै एकदमै पोजिटिभ तरिकाले सोच्ने तरिका आउँछ, तपाईँले संसारलाई हेर्ने तरिकै फरक पर्छ। अनि तपाईँको एन्टी एजिङ भन्छ कि तपाईँको उमेरै, जस्तो तपाईँले उमेर तपाईँ 50 वर्ष हुनुभयो भने तपाईँ आफैलाई स्फूर्ति 25-26 वर्षको जस्तो पाउनुहुन्छ होइन।
हजुर
तपाईँको अब तपाईँको मान्छेले अर्को मान्छेले अब्जर्भ गर्ने जस्तो पोजिटिभ भाइब्स भन्छ नि त्यसलाई, त्यो पनि तपाईँले चाहिँ क्रिएट गर्न सकिन्छ हामीले, अनि एउटा आनन्दको अनुभूति हुन्छ।
हजुर
यसको लागि तपाईँ हामी सबैले हामीलाई, हाम्रो अग्रजलाई, हाम्रो आउने पिँढीलाई अब अवेर गरौँ होइन, यसलाई हामी हातमा हात मिलाएर अगाडि बढौँ। र अहिले अब हाम्रो जुन यो विजयादशमी तथा दीपावली नजिकिँदैछ होइन, तपाईँहरू सबै देशमा रहनुभएका, विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, म त विदेशमा बसेर नै आएको हुनाले विदेशको पीडा पनि मलाई थाहा छ है।
हजुर हजुर
तपाईँहरू जुन जसरी बाहिर बस्नु भएको छ, जसरी यो चाडपर्वमा मिस हुन्छ घर परिवार, त्यसलाई चाहिँ एउटा चाहिँ उमङ्गमय रूपमा मनाउनुहोस् चाडपर्व।
हजुर
तर जुन हाम्रो लाइफस्टाइलको भित्र रहेर रोग लागिसकेपछि लागिसकेको छ होइन, prevention is better than cure भन्छ।
हजुर।
त्यस कारण चाहिँ तपाईँहरूलाई विजयादशमी तथा दीपावलीको र छठ पर्वको मङ्गलमय शुभकामना। हामी उल्लासमय तरिकाले हाम्रा चाडपर्वहरू, हाम्रो संस्कृतिहरू जगेर्ना गर्दै मनाउँ र स्वस्थ रहौँ, योग गरौँ, निरोगी रहौँ। हस्त धन्यवाद।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो डाक्टर आनन्द गैरे, योग परामर्शदाता एवं विशेषज्ञ हुनुहुन्थ्यो। उहाँले जुन मानव जीवनमा योगको महत्व सँगै मानव जीवनलाई स्वस्थ राख्नका लागि के कस्ता विषयवस्तुहरू प्रयोग गर्नुपर्छ अथवा के गर्नुपर्छ भन्ने सन्दर्भमा जानकारी गराउनुभयो। आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोमा आएर यति धेरै कुराहरू जानकारी गराइदिनु भयो। यहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
धन्यवाद तपाईँलाई पनि। ल, लक्ष्मी टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन।
हामी आगामी दिनमा पनि यस्तै जानकारीमूलक विषयवस्तुहरू लिएर यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुने बाचा गर्दै प्राविधिक मित्रले निर्धारित समय सकिएको संकेत गरिरहनु भएको छ। प्राविधिक मित्र ऋतिक पाण्डेका साथमा प्रस्तोता टीकाराम अधिकारी ओझेल पर्न चाहन्छौ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।
म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो।